नमस्कार। गजुरी गाउँपालिकाको सहयोगमा संविधानले प्रदत्त गरेको नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्ने हेतु हामीले यो कार्यक्रम गाउँपालिकाबाट प्रवाह हुने विभिन्न सेवा, विकास निर्माणका गतिविधि लगायत विविध विषयमा जनप्रतिनिधिहरूसँग कुराकानी, जनताको प्रश्नहरू राखेर यो कार्यक्रम प्रसारण र उत्पादन गर्दै आएका छौँ। आज हामी गजुरी गाउँपालिकाको समग्र विषयवस्तुलाई समेटेर गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दर्शक कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ धेरै जसो?
आजभोलि विशेष गरेर त हाम्रो नीति कार्यक्रम र बजेटको अब नजिकै छ, त्यसै विषयमा अलिक दलीय हिसाबले र विभिन्न सङ्घ संस्थामासँग चाहिँ अलिकति छलफल त अलिक बढी नै तीव्र रूपले अगाडि बढिराखेको छु र विशेष गरेर यो नीति कार्यक्रमको विषयमै केन्द्रित अहिले छु। विशेष गरेर अब अहिले चाहिँ आज चाहिँ दुई तिनवटा एउटा बाटोहरू चाहिँ अनुगमन गरेर भर्खरै आइपुगेँ।
हजुर, अहिले हामी आर्थिक वर्षको अन्त्यतिर पनि छौँ, नयाँ गाउँसभाको लागि तयारी पनि गरिराख्नु भएको छ।
हजुर।
अब धादिङको 13वटा स्थानीय तहमध्ये यहाँहरूले अलिकति नमुनाको रूपमा पूर्व बजेट तयारीको लागि एउटा कार्यक्रम नै आयोजना गरेर यहाँहरूले छलफल पनि गर्नुभयो विभिन्न सरकारवाला निकायहरूसँग। के के विषयमा चाहिँ यहाँहरूले छलफल गर्नुभयो, थोरै बताउन मिल्छ?
विशेष गरेर चाहिँ अब हामीले यसपालि चाहिँ नीति कार्यक्रम बजेटमा चाहिँ कम्तीमा पनि कृषिलाई अलिकति बढी चाहिँ प्रोत्साहन गरेर चाहिँ अगाडि बढ्ने र शिक्षालाई अलिकति बढी चाहिँ हामीले अब शिक्षाको चाहिँ एउटा चाहिँ अभियानै चलाइसकेका छौँ। अब आवासीय चाहिँ शिक्षालय बनाउनुपर्छ भन्ने हिसाबले सामुदायिक विद्यालयहरूलाई आवासीयमा लाने भन्ने हिसाबले बढी चाहिँ हामी छलफल त्यसमा केन्द्रित छौँ र विशेष गरेर यो फोहोर मैला व्यवस्थापन जस्तो अहिले हामीले अब हाम्रो यो महिना अन्तिमसम्म एउटा चाहिँ हाम्रो चाहिँ दमकल आउँदैछ, त्यसको व्यवस्थापन र विशेष गरेर चाहिँ अब हामीले गजुरी गाउँपालिका सरकारले अब यो अहिले तपाईँ हामीले देखेका छौँ धेरै युवाहरू विदेशी कुराहरू कुन हिसाबले कसरी रोक्न सकिन्छ, कुन चाहिँ कार्यक्रम ल्याउँदाखेरि चाहिँ युवाहरू प्रोत्साहन भएर चाहिँ बस्छ भन्ने हिसाबले चाहिँ अलिक बढी सोचिएको छ।
यहाँले भर्खरै जोड्नुभयो शिक्षालाई बढी प्राथमिकता दिनुपर्छ भनेर। गजुरी गाउँपालिकाले त प्राविधिक धारका विद्यार्थीहरूलाई पनि यहाँहरूले छात्रवृत्ति प्रदान गरिराख्नु भएको छ, प्राविधिक यो धार पढ्ने विद्यार्थीहरूको निम्ति। त्यसपछि चेपाङ छात्रावासको पनि एउटा महिलाहरूको लागि छात्रावास नै सञ्चालन गरेर गरिराख्नु भएको छ। अब अहिले राज्यको नीति अनुरूप निःशुल्क र अनिवार्य शिक्षा घोषणा पनि भइरहेको छ धेरै ठाउँमा। यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ? सहज असहज के छ शिक्षामा? अलिकति यहाँले भर्खरै आवासीयको अब अवधारणा ल्याउनुपर्छ भन्ने राख्दाखेरि के छ यस विषयमा?
विशेष गरेर त हामीले तपाईँहरूले हेर्नुभयो भने मलाई लाग्छ धादिङ जिल्लाको 13वटा गाउँपालिका नगरपालिका गरेर 13वटा स्थानीय सरकार छ। विशेष गरेर हामीले शिक्षामा कम्तीमा पनि यो दिवा खाजाको लागि हामीले 7 क्लाससम्म चाहिँ दिवा खाजा दिनुपर्छ, किनभने हाम्रो ग्रामीण भेग धेरै छ। मान्छेले हेर्दाखेरि गजुरी गाउँपालिका गजुरी बजारमा छ, तर चाहिँ हाम्रो यो 8वटा वडामध्ये 4वटा वडा हाम्रो दुर्गमै छ, 3, 4, 7, 8। त्यो भए हिसाबले विशेष गरेर फेरि हामी त्यहाँ दलित, चेपाङ समुदाय अनि तामाङ समुदायको बढी बाहुल्यता भएकोले हामीले विशेष गरेर 7 क्लाससम्म चाहिँ हामीले दिवा खाजा व्यवस्थापन गर्छौँ भनेर मलाई लाग्छ धादिङ जिल्लामा हामी पहिलो होला, हामी चाहिँ 7 क्लाससम्म चाहिँ दिवा चाहिँ खाजाको व्यवस्थापन गर्ने पालिका
सरकारले 1 देखि 5 सम्मलाई सामुदायिक विद्यालयमा दिन्छ, 6 र 7 मा यहाँहरूले थप्नुभयो
दिएको छ। 6 र 7 हामी थप्यौँ, त्यसको चाहिँ लगभग लगभग हामीलाई भार चाहिँ झन्डै झन्डै 28-30 लाख रुपियाँ चाहिँ वार्षिक चाहिँ भार पर्नेछ।
वार्षिक।
हामीले त्यो गरेको त्यो हिसाबले हामीले अगाडि बढ्यौँ र विशेष गरेर अहिले छात्रा चेपाङ छात्रा भनेर हाम्रो यहाँ चाहिँ माथि छ, चेपाङ महिला छात्रा भनेर यसमा रोराङ गाउँपालिका, गजुरी गाउँपालिका लगायतले झन्डै झन्डै हामीसँग 30-32 जना चाहिँ छात्रावासमा छ। विशेष गरेर हामीले गजुरी गाउँपालिकाभरिको चाहिँ हाम्रो चाहिँ यो IT के अरे यो हाम्रो चाहिँ सिटिभिटी पढ्ने विद्यार्थीहरू त्यो चाहिँ स्वत चाहिँ एउटा व्यवसायसँग जोडिने भएकोले हामीले कम्तीमा पनि यो गाउँपालिकाले उनीहरूलाई छात्रवृत्ति दिनुपर्छ भनेर झन्डै झन्डै हामीले 57जना जतिलाई छात्रवृत्ति दिएर चाहिँ हामीले चाहिँ सिटिभिटीमा गजुरी गाउँपालिका आफूले दायित्व बोकेर झन्डै झन्डै 18-20 लाखको दायित्व बोकेर हामीले चाहिँ यो शिक्षा क्षेत्रमा हामी त्यसरी अगाडि बढेका छौँ।
अहिले यहाँले जुन आर्थिक भार वार्षिक रूपमा त्यत्रो पर्दाखेरि के छ विकास निर्माणका के कुराहरूमा बाधा अडचन त दिँदैन यसले?
अनि विकास निर्माण तपाईँले हेर्नुभयो भने मलाई लाग्छ 13वटा गाउँपालिका नगरपालिका मध्ये धादिङको मध्ये गजुरी गाउँपालिकामै बढी विकास भएको छ। विशेष गरेर त फेरि मुख्यमन्त्री साइलाम जमर्कोज्यू पनि यही गाउँपालिका भएकोले पनि होला त्यो, होइन, हुनसक्छ त्यो। अब अहिले जस्तै तपाईँले हेर्नुभयो भने 6, 7, 8 चाहिँ झन्डै झन्डै 1 किलोमिटर बराबर 5 करोडको बराबरको पिचको चाहिँ अहिले त्यहाँ काम धमाधम भइरहेको छ। विशेष गरेर अहिले हाम्रो आदमघाट मनहरी जोड्ने सडक अहिले चाहिँ सुचारू भएको छ। अहिले भर्खर पनि म त्यो ढलानको अवलोकन चाहिँ ढलान भइरहेको गरेर हेरेर अनुमान गरेर आएँ। विशेष गरेर त्यसले चाहिँ 6, 5, 4, 3 हुँदै चाहिँ जाने भएकोले मलाई लाग्छ विकासको विषयको कुरा गजुरी गाउँपालिका तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा ढलान भएको छ, धेरै ठाउँमा पिच भएको छ।
अहिले मलाई लाग्छ हाम्रो सानो सानो सबैभन्दा सानो गाडी पनि नपुग्ने लगभग लगभग मेरो बुझाइमा वडा छैन। अलिकति माथि 4 नम्बर अलिकति समस्या हो। त्योभन्दा बाहेकको चाहिँ विकासको विषयलाई चाहिँ हेर्ने हो भने नजिकै हेर्ने हो भने पुलै दुई तिनवटा चाहिँ पुल अहिले बनिरहेको छ गजुरी गाउँपालिका, चोदी खोला पुल बनिरहेको छ। जस्तै यो 1 र 5 जोड्ने पुल चाहिँ अस्ति भर्खरै सर्वे भएर गएको छ। मलाई लाग्छ त्यसले चाहिँ अब प्रत्यक्ष जनताले लाभ पाउने कुराहरू र विकासको कुराहरू छ। र विशेष गरेर अब हामीले बाटो सडकहरूभन्दा पनि बढी चाहिँ जोड चाहिँ कृषिमा दिने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाएका छौँ। अहिले हामीले गोरुलाई चाहिँ गोरु पाल्नेहरूलाई प्रोत्साहन गर्ने, किनकि अहिले चाहिँ तपाईँ मलको चाहिँ यो देशैभरि हाहाकार छ अहिले युरिया मलको, र विशेष गरेर त्यो मलको हाहाकारलाई नै न्यूनीकरण गर्नलाई कम्तीमा पनि गोरु पाल्ने एक घर गोरु पाल्नेलाई हामीले प्रोत्साहन स्वरूप चाहिँ हामीले केही चाहिँ दियौँ भने कम्तीमा नि बिमा त हामी सुरु गरिसकेका छौँ, बिमा गर्छ।
जस्तै बिमाहरू गरिदिने। छ।
600 हल गोरु चाहिँ हाम्रो गजुरी गाउँपालिकाभरि छ भने डाटा आइसकेको छ हामीलाई, त्यो सबैको बिमा गर्ने र बाँकी रहेको पैसाको चाहिँ उहाँहरूलाई चाहिँ सामुदायिक हिसाबले चाहिँ हामीले सम्बोधन गरिदिने र अब चाहिँ भोलिबाट फेरि गोरु किन्नेको चाहिँ उत्साह भएर किन्ने र कम्तीमा नि एक हल गोरु पाल्नेले कम्तीमा नि 8-10 रोपनी जग्गामा अरू मलको चाहिँ अरू चाहिँ मलहरू हाल्न नपर्ने र आफू आत्मनिर्भर हुने हिसाबले चाहिँ जाने र कम्पोस्ट मलको पनि गजुरी गाउँपालिका रोराङ र सिद्धले गरेर हामीले चाहिँ तिनवटा पालिका भएर कम्पोस्ट मलको पनि एउटा फ्याक्ट्री राख्ने भन्ने हिसाबले हामी दुई तिन ठाउँमा हेरेका छौँ, सर्वे गरिसकेका छौँ। प्रदेशबाट अस्ति प्राविधिक आउनुभएको थियो, प्राविधिक हामी दुई तिन ठाउँमा हाम्रो चाहिँ जमिन देखाएका छौँ। उहाँहरूले कुन जमिनलाई ठिक मान्नुहुन्छ त्यो जमिनमा हामीले चाहिँ कम्पोस्ट मलको पनि कम्तीमा पनि गाउँपालिका नै आफैले चाहिँ फ्याक्ट्री राखेर तिनवटा पालिकाले दायित्व लिएर र प्रदेशबाट आउने अनुदानको पैसासहितको चाहिँ हामीले पैसा लगानी गरेर चाहिँ गर्ने भन्ने हिसाबले हामी गजुरी गाउँपालिका सरकार अगाडि बढिरहेको छ।
अहिले यहाँले भर्खरै जोड्नुभयो प्राङ्गारिक मलको कुरा, यो एउटा कारखाना सञ्चालन गर्ने, जस्तै अब सिद्धलेक र बेनगा रोराङ गाउँपालिकासँग गजुरी गाउँपालिका समन्वय गरेर तिनटै गाउँपालिकाको साझेदारीमा त्यो बन्ने चाहिँ कहाँ हो, त्यो के एउटा आशयपत्र पनि यहाँले निकाल्नु भएको थियो, त्यसअनुसार के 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 कुराहरूमा चाहिँ अध्ययन अनुसन्धान भइरहेछ?
हजुर, साझेदारीमा हो। हो, हामीले त्यो तिन ठाउँमा हेरेका छौँ। एउटा हाम्रो यो जुन यो गजुरी इलाका प्रहरी कार्यालयभन्दा पछाडिपट्टि झन्डै झन्डै 34-35 रोपनी जग्गा चाहिँ सरकारी जग्गा छ, त्यो जग्गामा हेरेका छौँ एउटा। अर्को एउटा यो गोलाउधीभन्दा माथि एउटा चाहिँ जङ्गलको बिचमा झन्डै झन्डै 10 रोपनी जग्गा चाहिँ खुल्ला डाँडो छ, त्यहाँ हेरेका छौँ। र अर्को हाम्रो जरे खेत भनेको 6 नम्बर वडामा पर्छ, त्यहाँ हामीले जुन फोहोर मैला व्यवस्थापन भनेर हामीले जग्गा किनेका छौँ, झन्डै झन्डै 5 रोपनी चान्चुन छ र अलिकति चाहिँ हाम्रो सरकारी जग्गा हामी चर्चेका छौँ र त्यहाँ पनि हामीले देखाएका छौँ। विशेष गरेर चाहिँ अब त्यो प्रदेशबाट आउने प्राविधिकले त्यहाँ चाहिँ बेटर हुन्छ कि फोहोर मैला सँगसँगै त्यहीँ पनि त्यहीँ राख्दा ठिक हुन्छ कि भन्ने कुरा आएको छ। यो तिन ठाउँलाई हामीले देखाएका छौँ। जस्तै रोराङमा पनि हामीले भनेका छौँ, सिद्धलेखलाई भनेका छौँ, तपाईँहरू देखाउनुहोस् अनि कहाँनिर राख्दाखेरि ठिक हुन्छ भनेर प्राविधिकले भन्छ, त्यही अनुसार जुन पालिका राख्दा पनि हाम्रो तिनवटा पालिकाको दायित्व रहने हो भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
यहाँले अघिल्लो वर्षहरूमा पनि एउटा गजबको कुरा गर्दै हुनुहुन्थ्यो, सडकहरू यो भौतिक संरचनाहरू बनाउँदाखेरि चाहिँ पक्की बनाऊँ तर दिगो बनाउने, बरु थोरै बनाउने भन्ने कुरा जुन भएको थियो। अहिले हामी धेरै ठाउँमा अहिले धेरै वडामा पनि पुग्यौँ।
हजुर,
यहाँको वडाहरूमा अब चौडा, यहाँले भर्खरै जोड्नुभयो आदम घाटदेखि मनहरीसम्मको हामी 6 नम्बरमा पनि पुगेका थियौँ। एकदम चौडा सडक अहिले त्यहाँको नागरिकहरूसँग पनि हामी प्रतिक्रिया लिँदाखेरि उहाँहरू एकदमै हर्षित हुनुहुन्छ। छिट्टै पक्की यो कालोपत्रे भइदियो भने झनै हामी अलिक खुसी हुन्थ्यो। पहिला अलिकति हिलो धुलो हुन्थ्यो भने अहिले ग्राभेल भएको छ, सहजै भएको छ हामीलाई। अब बर्खाको समयमा पनि त्यो गाह्रो हुँदैन भन्ने कुराहरू पनि आयो हामीले प्रतिक्रिया लिँदाखेरि। अब गजुरी गाउँपालिकामा यहाँले भर्खरै भन्नुभयो त्यत्रो 6 र 7लाई पनि छात्रवृत्ति छुट्याउनु भयो, गाउँ गाउँमा यहाँले गोरु पाल्नेले अनुदान पनि दिनुभयो, धेरै त्यो चेपाङ छात्राहरूको लागि छात्रावास पनि सञ्चालन गरिराख्नु भएको छ। अरू गाउँपालिकाको तुलनामा विकास निर्माण पनि यहीँ बढी देखिन्छ, कारण चाहिँ के होला? कसरी बजेटलाई चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ यहाँहरूले?
अनि विशेष गरेर चाहिँ अब गाउँपालिका
सङ्घ र प्रदेशको बजेट पनि बढी परेर हो कि के हो, के भन्न चाहनुहुन्छ?
होइन, विशेष गरेर चाहिँ गाउँपालिका सरकार आफूले कतिको त्यसलाई दायित्व लिएर हिँडेको छ भन्नेमा भर पर्छ। मैले तपाईँको प्रत्येक दिन म प्रत्येक बाटोहरूमा अनुगमन गरिरहेको हुन्छु। जुन मैले तपाईँलाई योभन्दा अघिल्लो वर्ष भनेको थिएँ, मैले बाटो चाहिँ सडक बनाउने 1 करोड 2 करोड बजेट हाल्ने र चाहिँ छर्दै छर्दै जाने बाटो होइन। कम्तीमा नि अब 0 आवरबाट सुरु गर्ने। अब यसपालि तपाईँलाई भनिहालेँ मैले, पोहोर मैले त्यो भने, अब यसपालि मैले के भनेको छु, 20 लाखभन्दा माथिको बजेटको सबै चाहिँ जुन जुन ठाउँमा 20 लाखभन्दा माथि बजेट पर्छ त्यो बजेट परेको ठाउँमा सबै ठाउँमा पिच गर्ने, त्यो आधा किलोमिटर होस् चाहे त्यो चाहिँ आधा किलोमिटर नहोस्, तर चाहिँ हामीले के गर्ने वार्षिक रूपले त्यसलाई जोड्दै जाने भन्ने हिसाबले तपाईँले देख्नुभयो भने अधिकांश बाटोहरू हामीले हेर्नुभयो भने तपाईँको नाला पक्की नाला सहितको चाहिँ तपाईँको चाहिँ रोलिङ ग्राभेल रोलिङ सहित भएको छ। मलाई लाग्छ गजुरी गाउँपालिका अहिले 13वटा गाउँ धादिङ जिल्लाभरिमा बढी चाहिँ ग्राभेल रोलिङ भएको गाउँपालिका भनेको गजुरी नै हो। तपाईँले पनि हेर्न सक्नुहुन्छ त्यो। र अहिले विशेष गरेर अहिले जुन तपाईँले भन्नुभयो 6 नम्बरको चाहिँ यो चाहिँ जरे हुँदै जाने बाटो अहिले त्यहाँ ढलान भइरहेको छ। त्यो ढलान कहीँ कहीँ चाहिँ ठाडो उकालोमा टर्निङहरूमा ढलान भएको छ, सम्ममा त्यो पिचै हुने हो, लगभग लगभग 6 5 4 3 पिच हुँदै जाने हो त्यो।
र बाँकी रहेको कुरो नाला तपाईँले हेर्नुभयो भने नाला एकदम व्यवस्थित ढङ्गले गएको छ।
व्यवस्थित छ।
विशेष गरेर हामी प्रधानमन्त्री स्वरोजगारको पनि अहिले चाहिँ बढी चाहिँ हाम्रो मेन मेन सडकहरूमा चाहिँ त्यो चाहिँ ढल चाहिँ सफा गर्नेमा भनेर मैले त्यो अनुसारको चाहिँ छलफल गरेको छु, त्यो अनुसार काम भइरहेको छ। अर्को कुरा हामीले हाम्रो यो गजुरी गाउँपालिका चाहिँ चेपाङको चाहिँ झन्डै झन्डै 14-15% चाहिँ चेपाङ भएकोले अहिले तपाईँले देख्नुभयो भने अस्ति भर्खरै हाम्रो कार्यक्रम लन्च भएको छ गजुरी गाउँपालिकामा चाहिँ चेपाङ चिउरी चमेरो भन्ने जुन त्यो चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने र चेपाङहरूको हिजोको चाहिँ हेर्ने हो भने पनि चेपाङहरूको विवाहमा नि चिउरी चाहिँ दाइजो उपहार दिने भन्ने कुरा तपाईँ हामीले हेरेका छौँ, पढेका छौँ।
उपहार दिने।
विशेष गरेर त्यसलाई मध्यनजर गरेर हामीले अहिले चेपाङ चिउरी चमेरो भन्ने कार्यक्रम चाहिँ मलाई लाग्छ धादिङ जिल्लामा जम्मा दुई ठाउँमा रोराङ गाउँपालिका र गजुरी गाउँपालिका दुईवटा ठाउँमा हामीले चाहिँ अहिले सञ्चालन गरिराखेका छौँ।
यहाँले भर्खरै जोड्नुभयो चेपाङहरू अलिकति भनौँ न अलिकति आर्थिक अवस्थाहरू अलिक कमजोर भएकाहरूको लागि चाहिँ यहाँहरूले यो यस्तो खालको कार्यक्रमहरू ल्याइराख्नु भएको छ। अहिले प्रदेश मातहतबाट पनि केही यस्तो कार्यक्रम, यस्तो खालका कार्यक्रमहरू आएको छ कि छैन?
होइन, विशेष गरेर त यो चेपाङ चिउरी चमेरो भनेको कार्यक्रमै चाहिँ प्रदेश अन्तर्गत हो र हाम्रो चाहिँ त्यसमा दायित्व हालेर हामीले पनि केही पर्सेन्ट हाल्ने र 20% 25% 30% हामीले हालेर चाहिँ अब त्यसलाई चाहिँ कार्यक्रम अगाडि बढाउने भन्ने छ।
प्रदेशकै हो।
त्यो अनुरूप हामीले विशेष गरेर यसपालि प्रदेशबाट 10 लाख आउने र हामीले 3-4 लाख पैसा थपेर कम्तीमा नि अहिले तत्काललाई चाहिँ 3, 4, 6मा चाहिँ कार्यक्रम चलाउने भन्ने हिसाबले हामीले एउटा कार्यविधि बनाइसकेका छौँ। त्यो कार्यविधि अगाडि बढिसकेको छ। चिउरीको चाहिँ जुन बिरुवाहरू हामीले अर्डरमा गइसकेको छ र अब अहिले चाहिँ तिनटै वडामा चाहिँ छलफल राखेर कार्यक्रम गरेर चाहिँ समिति बनाएर चाहिँ उहाँहरूलाई खाल्टो खनेर सबै व्यवस्था गरेर मलसभाहरू व्यवस्था गरेर हामीले चाहिँ चिउरीको त्यो बोटहरू सबै चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेर त्यसलाई चाहिँ प्रबन्धन गर्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ।
अहिले यस वर्ष यहाँहरूले विनियोजित बजेटको कतिपय बजेटहरू चाहिँ नागरिकहरूलाई आयोजनमा जोड्ने, स्वरोजगार बनाउने हेतुले पनि यहाँले सिपमूलक तालिमहरू दिनुभयो होला। मेनली कुन के कस्ता कार्यक्रमहरू चाहिँ गर्नुभयो, त्यसको प्रभावकारिता कस्तो रह्यो थोरै यहाँले?
होइन, धेरै कार्यक्रम हामीले गऱ्यौँ किनभने कम्तीमा पनि आत्मनिर्भर हुने र चाहिँ कम्तीमा गजुरी गाउँपालिकामा एकवटा सिपमा जोडिनुपर्छ है भन्ने हिसाबले विशेष गरेर धेरै कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। विशेष गरेर हामीले टपरी दुनाहरू चाहिँ उत्पादन गर्ने कार्यक्रम सञ्चालन गऱ्यौँ र विशेष गरेर
एउटा नमुना त झन् खोस्टाको पनि एकदम कुरा आएको थियो, झोला
विशेष गरेर खोस्टाको टोपी, खोस्टाको झोलाहरूको पनि हामीले चाहिँ प्रशिक्षण गऱ्यौँ र विशेष गरेर हामीले चाहिँ उद्घोषकको विषयमा महिलाहरूलाई अलिकति बढी प्राथमिकता राख्नुपर्छ, नेतृत्व विकास हुनुपर्छ भन्ने हिसाबले महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो उद्घोषक कार्यक्रम पनि यहाँ सञ्चालन गऱ्यौँ।
नेतृत्व विकासको लागि
विशेष गरेर धेरै कार्यक्रम हामी सञ्चालन गऱ्यौँ, जस्तै सिलाइ कटाइ बुनाइ चाहिँ कार्यक्रम त अहिले पनि 6 नम्बरमा आज भर्खर समापन हुँदैछ, 8 नम्बरमा अस्ति भयो। विशेष गरेर हामी सबै वडामा चाहिँ यो सिलाइ बुनाइको कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। विशेष गरेर अहिले गजुरी तपाईँले हेर्नुभयो भने 2-3 जना अहिले चाहिँ व्यवसायमा जोडिनु भएको छ, 3 जना व्यवसायमा जोडिनु भएको छ, बाँकी रहे 5-7 जनाले एउटा चाहिँ व्यवसायमा काम पाउनु भएको छ। म खुसी पनि भएको छु किनभने एउटा कम्तीमा नि एउटा व्यवसायमा जोडिँदाखेरि त्यसको चाहिँ अर्को 5-7 जनाको परिवार चाहिँ पालियो। विशेष गरेर यसै गरी जोड्दै गयो भने गजुरी गाउँपालिका मलाई लाग्छ गजुरी गाउँपालिकावासी विदेश पर्दैन। गजुरी गाउँपालिका सरकारले नै अहिले चाहिँ युवा लज्जित कार्यक्रमहरू ल्याउने कि भन्ने हिसाबले धेरै कोणबाट हामी छलफल गरिरहेका छौँ। विशेष गरेर हाम्रो यो रुद्रेश्वर मन्दिर तपाईँले देख्नुभएको छ यहीँ गजुरी तल, त्यहाँ चाहिँ अब हामीले चाहिँ बोटिङ चाहिँ यसपालिबाट चाहिँ सुचारू गर्ने भन्ने हिसाबले त्यो नीति कार्यक्रम बजेटमै आउने हिसाबले चाहिँ अगाडि बढेको छ। जुन अहिले हाम्रो चाहिँ 2-3 वटा ठाउँमा गएर हामीले हेरेका छौँ यो बोटिङ कुन हिसाबले सञ्चालन भएको छ भन्ने हिसाबले चाहिँ आबुखरी गाउँपालिकामा अहिले त्यो मर्स्याङ्दी ड्याममा चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको छ। त्यहाँ पनि हामी एक दुई दिनमा त्यहाँ पनि जाने र त्यहाँको पनि सबै कुरा बुझ्ने र त्यसको कस्ट कति लाग्छ त्यो पनि बुझेर कम्तीमा गाउँपालिका सरकारले चाहिँ आधी लगानी गर्ने र आधी लगानी चाहिँ पब्लिक चाहिँ ओपन गरेर चाहिँ जाने कि भन्ने हिसाबले म अगाडि बढेको छु। त्यसले गर्दा पनि धेरै पर्यटकहरू गजुरी गाउँपालिका भित्रिने र धेरैले व्यवसायमा जोडेर चाहिँ जोडिने भएको कारणले कम्तीमा युवा लक्षित कार्यक्रम हुन्छ त्यो पनि। र अर्को पनि युवा लक्षित कार्यक्रम जस्तै एउटा चाहिँ युवालाई 2 लाखसम्म चाहिँ हामीले चाहिँ ऋण प्रवाह गर्ने हिसाबले अथवा चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले जाने कि भन्ने हिसाबले हामीले यसपालि सोचेका छौँ।
भनेपछि यहाँहरूले युवाहरू लक्षित कार्यक्रमहरू उहाँहरूले स्वरोजगार बनाउने, यहीँ आफ्नै पालिकामा केही गरेर खाओस् भन्ने हेतुले यहाँहरूले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
गइरहेको छ। अर्को दोस्रो कुरा के भने तपाईँले भन्नैपर्छ, हामीले चाहिँ कृषकलाई चाहिँ अनुदान भन्यौँ, कृषकलाई अनुदान भन्ने कुरो अलिक गलत हो कि भन्ने चाहिँ मैले यसपालि ठानेको चाहिँ कम्तीमा पनि किसानलाई चाहिँ अनुदान भन्दा नि किसानले उत्पादन गरेको चाहिँ मूल्याङ्कनको आधारमा चाहिँ प्रोत्साहन गर्ने भन्यो भने चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ कि भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
आधारमा त्यो चाहिँ बढी उपयुक्त हुन्छ कि?
विशेष गरेर गजुरी गाउँपालिकाले कृषि क्षेत्रमा हाम्रो गजुरी गाउँपालिका सम्भावित क्षेत्र हो। विशेष गरेर हामीले कृषिको चाहिँ बजारीकरण चाहिँ नभएको कारणले कृषकहरूले चाहिँ अब अलिकति चाहिँ कृषक आफ्नो जति चाहिँ मेहनत जाने हो त्यो मेहनत हुने हो, त्यो बराबरको चाहिँ हाम्रो चाहिँ आम्दानी भएन भन्ने हिसाबले जुन कुरा आइरहेको छ अहिले बाहिर, विशेष गरेर हामीले अहिले यसपालि कम्तीमा नि कृषि एम्बुलेन्स एक दुईवटा खरिद गर्ने र विशेष गरेर घाट गद्दी घाट बजार चाहिँ एक हप्तामा 4 दिन चाहिँ चार ठाउँमा मिलाएर लगाउने र कृषकहरूलाई त्यहाँ जोड्ने। र अर्को कुरा के हो भने गजुरी गाउँपालिका आफूले चाहिँ त्यसको चाहिँ सबै सम्पूर्ण जिम्मा आफूले लिएर एउटा रेट दिने, रेट जुन रेटमा चाहिँ गजुरी गाउँपालिकाभरि बिक्री हुन्छ त्यो रेटमा बिक्री भए ठिक छ। यदि हामीले चाहिँ कुनै पनि एउटा चिजको चाहिँ 50 रुपियाँ राख्यौँ, काउली 50 रुपियाँ केजी राख्यौँ र 40 रुपियाँ केजीमा कृषकले बेच्न पर्यो भने हाम्रो पालिकाकै कर्मचारी मार्फत चाहिँ 40 रुपियाँमा बेच्यो भने 10 रुपियाँ चाहिँ बरु गाउँपालिकाले त्यसलाई चाहिँ थपिदिएर उसको चाहिँ रेट बराबरको 50 रुपियाँ चाहिँ पुर्याइदिने कि भन्ने हिसाबले हामी धेरै कुरामा हामी छलफल गरेका छौँ। मलाई लाग्छ यही हिसाबले हामी अगाडि बढ्छौँ होला भन्ने मलाई लाग्छ। घाट बजार भन्ने साथै हामी देखेका छौँ, हामी विशेष गरेर तराईतिर त्यो बढी हुन्छ होइन। त्यो घाट बजार भन्ने साथै तपाईँको धेरै मान्छेहरू त्यहाँ जमघट हुने र व्यापार हुने र एउटा चाहिँ रमाइलो मेला जस्तो नि हुने र त्यहाँ चाहिँ कम्तीमा किसानहरू पनि गएर उत्साही पनि हुने, ओहो यस्तो चाहिँ घाट बजार चल्छ, त्यहाँ मैले यो तरकारी लान पाएँ भने कम्तीमा मेरो चाहिँ फलानु कृषक भन्ने आउँछ नाम भन्ने पनि प्रतिस्पर्धा नि उहाँहरूको हुने। र त्यो हामीले चाहिँ जुन उहाँको चाहिँ उत्पादनको आधारमा चाहिँ हामीले हेरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुदान दियौँ भने त्यसले असाध्यै राम्रो हुन्छ भन्ने हिसाबले हामीले यसरी त्यो सोचेका छौँ।
हजुर, भनेपछि गजुरी गाउँपालिकाले बजार व्यवस्थापन पनि यहाँहरूले जस्तै हाट बजारहरू पनि सञ्चालन गर्ने जस्तो कार्यक्रमहरू गर्ने तयारीमा हुनुहुन्छ।
हो, विशेष गरेर अब हाट बजार तयार गर्ने, जस्तै मैले अघि भने बोटिङ यहाँ राख्दाखेरि मलाई लाग्छ झन् झन् प्रत्यक्ष त्यहाँ चाहिँ झन् झन् 100जना जतिकोले चाहिँ रोजगार पाउने कुराहरू र त्यहाँ चाहिँ हरेक चाहिँ किसिमका होटलहरू, हरेक किसिमका चाहिँ सामानहरू राख्ने कुराहरू जम्मैकोदेखि लिएर धेरै कुराहरू चाहिँ पर्यटक भित्रिने कुरा हाम्रो त उपत्यकाबाट हाम्रो जुन राजधानीबाट धेरै टाढा पनि छैन, हाम्रो 50-52 किलोमिटरमै छ। र विशेष गरेर हामीले त्यो सञ्चालन गर्न सक्दाखेरि पनि युवा लक्षितै कार्यक्रम हुन्छ र युवाहरू धेरै त्यहाँ जोडिन्छ। अब जस्तै हामीले चाहिँ आधी पैसा 50% गाउँपालिकाले लगानी, 50% चाहिँ हामीले चाहिँ निजी कम्पनीहरूलाई दिने अथवा चाहिँ निजी चाहिँ व्यक्तिहरूलाई चाहिँ फर्म भरिदियो भने कमसेकम त्यो पर्दाखेरि उहाँहरूले 5% 2% पाउँदाखेरि उहाँ पनि जोडिनु भयो त्यहाँ।
निजी क्षेत्र।
र धेरै मान्छे जोडिँदाखेरि के हुन्छ भने अब त्यहाँ चाहिँ धेरै नै चाहिँ मान्छे जोडिन्छ, पर्यटक हिसाबले धेरै पर्यटकहरू भित्रिने हुँदाखेरि एउटा गजुरी गाउँपालिकाको मुहार पनि फेरिन्छ भन्ने मलाई लाग्छ। विशेष गरेर हामी त्यो सँगसँगै दुईवटा डुङ्गा राख्ने, हाम्रो यहाँको चाहिँ अन्तिम पर्ने बिल्खु र हाम्रो यता मलेखु झन् झन् हाम्रो 13-14 किलोमिटर चाहिँ हाम्रो चाहिँ हाइवे पर्छ। विशेष गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ डुङ्गा पनि सञ्चालन गर्ने र उहाँहरूले यहीँ रुद्रेश्वरमा चाहिँ उहाँहरू चाहिँ यहीँ रुद्रेश्वरमा सम्म आउने भन्दा पनि पाए होइन, हाम्रो चाहिँ मलेखु अन्तिम पोइन्ट मलेखु माछा बजार त्यहाँसम्म जाने भन्दा नि हामीले त्यसरी चाहिँ व्यवस्थापन गऱ्यौँ भने मलाई लाग्छ पर्यटक हिसाबले पनि गजुरी गाउँपालिका समृद्धि हुन्छ।
अब त्यो गर्ने योजनामा चाहिँ हुनुहुन्छ,
त्यो गर्ने योजना छौँ मात्रै होइन, तपाईँले हेर्नुभयो भने मैले त्यो नीति कार्यक्रम बजेट नीति कार्यक्रम बनाउने कुरा मैले त्यो चाहिँ कोड गरेर राखि नै सकेको छु।
त्यो प्रक्रिया
त्यो चाहिँ हामी सञ्चालन जसरी पनि गर्ने हिसाबले नै हो। तपाईँले अब मलाई 6 महिना 7 महिनापछि तपाईँले इन्टरभ्यू दिन आउनु पनि लगभग लगभग हाम्रो त्यो तयारी अवस्थामा हामी पुगिसकेका हुन्छौँ।
त्यसले प्रत्यक्ष जनताहरूलाई पनि एकदमै सपोर्ट पुग्नेछ। अब यहाँले भर्खरै कृषकहरूलाई सहयोगको लागि बजारीकरणमा बजार व्यवस्थापन पनि गाउँपालिकाले धेरै नै पहल कदम गरिराख्नु भएको छ भन्नुभयो। यहाँले भर्खरै हामीले एउटा गजुरी बजारमा त्यहाँको तरकारी व्यापारीहरूसँग थोरै अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले मार्जिन अलिकति बढिराख्नुपर्ने अनि बिग्रिने, बिहान ल्याएको साग बेलुका बिकेर हुने, भोलिपल्ट बिग्रिने भन्ने कुराहरू छ। यो कोल्ड स्टोरको एउटा अवधारणा ल्याउनलाई कतिको सहज सक्छ सक्दैन जस्तो लाग्छ पालिकाले?
कोल्ड स्टोर चाहिँ अब हाम्रो गजुरी गाउँपालिकामा 6 नम्बर वडामा यो तल चाहिँ बन्सटार भन्ने ठाउँमा छ। त्यहाँ चाहिँ आलुहरू कोल्ड स्टोर गर्छ, त्यो चाहिँ निजी कम्पनीको हो। त्यो कोल्ड स्टोरको पनि सोच मैले गरेको हो। जुन अहिले तपाईँले बजारको कुरा जुन तरकारी व्यवसायीहरूसँग जुन कुरा गर्नुभयो, तपाईँ हामीले हेर्ने हो भने गजुरी गाउँपालिकामा अब 3, 4, 7, 8 माथि अलिकति माथिल्लो बेल्टमा त्यहाँ केसम्म कुरा मैले त धेरै कुरा अनुसन्धान गरेको छु।
हजुर।
त्यहाँ बिउ दिने अनि त्यसपछि गएर मल दिने र व्यवसायीले चाहिँ उसकै बारीमा गएर चाहिँ त्यो लोड गरेर उसले काठमाडौँ लाने। काठमाडौँ तपाईँले अधिकांश हेर्नुभयो भने गजुरी बजार तपाईँले पनि गएर हेर्नुभयो भने पनि के हो भने यही तरकारी हो, जुन तरकारी गजुरी गाउँपालिकामा उत्पादन भएको चिज छ त्यो चाहिँ कालीमाटी चाहिँ तरकारी बजारभित्र छिरेर अनि 3 दिनपछि त्यो चाहिँ फेरि हाम्रो चाहिँ गजुरी बजार आउने तपाईँ हामीले हेर्ने हो भने त्यो देखिन्छ।
डाइरेक्ट।
र किसानले जुन किसानले उब्जा गरे हो, जति दुःख गर्छ मिहिनेत गर्छ त्यो किसानले, उसले तपाईँको 30 रुपियाँ केजी पायो भने त्यो चाहिँ व्यवसायीले उसले 60 रुपियाँ केजीमा बेच्ने र त्यो व्यवसायीले 60 रुपियाँ केजीमा बेचेको फेरि बजार गर्न ल्याउँदाखेरि त्यसलाई चाहिँ 100 रुपियाँ पर्ने। तपाईँ हामीले हेर्ने हो भने अहिले पनि बिचौलियाको नि चाहिँ बिचौलियाले नै खाइरहेको छ।
अहिले पनि बिचौलियाले खाइरहेछ भन्नु।
र विशेष गरेर तपाईँ हामीले हेर्ने हो भने अलिकति तपाईँ लाग्नुहोस् कृषिमा, अलिकति चाहिँ तरकारी पकेट क्षेत्रमा 2 नम्बर जानुहोस्, जस्तै हाम्रो चाहिँ 7 नम्बर 6 नम्बर सबै ठाउँमा छ। विशेष कहीँ कम होला कहीँ धेरै होला, भोल्युम होला अलग कुरा हो। तर तपाईँ त्यहाँ गएर चाहिँ अनुसन्धान गर्नुभयो भने तपाईँले यही पाउनुहुन्छ। मैले चाहिँ यही पाएँ, तर मलाई लाग्छ यो पाउने कुरा राम्रो होइन। किनभने कमसेकम हामीले बजारीकरण गजुरी गाउँपालिका सरकारले नै जिम्मा लिइदिँदाखेरि कमसेकम उहाँहरू सुनिश्चित भयो नि त। 50 रुपियाँ केजी 100 रुपियाँ केजी उहाँहरू सुनिश्चित भयो। भोलि 50 रुपियाँ केजी गजुरी गाउँपालिकाले एउटा चाहिँ दर रेट राखिसकेपछि भोलि त्यो 30 रुपियाँ 20 रुपियाँ गयो भने 30 रुपियाँ गाउँपालिका थपिदिएपछि त कमसेकम उहाँहरू उत्साह हुन्छ। मेरो चाहिँ उब्जा भइसकेपछि मेरो केजीको यति पैसा मैले पाएँ भनेपछि मेरो चाहिँ पारिश्रमिक यति हुन्थ्यो, यति मैले पाएपछि मलाई चाहिँ ठिक छ यो, म किन विदेश जाने, म किन अरूको चाहिँ काम गर्न जाने, म आफ्नै काम गर्छु, आफ्नै जमिनमा आफै चाहिँ कृषि गर्छु भन्ने हिसाबले लाग्यो भने गजुरी गाउँपालिका मलाई लाग्छ 2 वर्ष हामी त्यो ट्रेन बसाल्यौँ भने अति अर्को वर्षबाट चाहिँ त्यो हामीले ट्रेन बसाइरहनै पर्दैन, किनभने कृषकहरू आफै पनि जान्ने हुन्छ र त्यही अनुसारको चाहिँ बजारीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा जुन अब अहिले तपाईँले बुझ्नुभयो भने अहिलेसम्म मैले बुझेको कुरो के भने जो चाहिँ कृषक हो उसलाई चाहिँ रेट, यो तरकारी रेट कति हो त, जस्तै तपाईँ आलु भन्नुहोस् तपाईँको होइन, बोडी भन्नुहोस् होइन, तपाईँको चाहिँ काउली भन्नुहोस्, बन्दाकोपी भन्नुहोस् होइन, सिमी भन्नुहोस्, घेरलै भन्नुहोस्, तपाईँ लौकै भन्नुहोस्, तर उहाँहरूलाई कुनै पनि रेट थाहा हुन्न। जब त्यो व्यापारीले आएर त्यहाँबाट गाडीमा हालेर जान्छ, तरकारी बजार पुगिसकेपछि बल्ल त्यसको रेट पनि कस्तो हुन्छ भने रेट अन्तिम जस्तै मानिलिनुहोस् तपाईँ 100 केजी तरकारी तपाईँले एउटा व्यवसाय लिएर गयो, त्यो 100 केजी पनि 99 केजी बेच्दाखेरि उसले 70 रुपियाँ केजी बेच्यो, तर 1 केजी लास्टमा अब अन्तिम अन्तिम हुँदाखेरि त्यो कममा दिनु पऱ्यो, नभए त ग्राहकले त जम्मै छानिएको हुन्छ।
हो हो।
त्यो चाहिँ तपाईँको चाहिँ 40 रुपियाँ केजी बेची त्यो अन्तिम चाहिँ ढक जतिमा बेच्यो त्यो बराबरको चाहिँ पाउने पैसा किसानले भन्ने हिसाबले गइसकेपछि त किसानले त कहाँ किसान गर्छ त।
यहाँको किसानले।
हामीले किसान क्रान्ति मात्रै भनेर हुन्छ होइन, किसान क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने भनेर हामी भन्छौँ, तर भनेर मात्रै लागु हुने, लागु गर्न सक्नुपर्छ र किसानलाई पनि उत्साह त हुनु पर्ला नि त।
हो। हजुर। हो।
कम्ती पनि मैले गरेको मेहनतको फल मलाई यो ठिक छ भन्ने कुरा तपाईँ दिनभरि एउटा काम हिँड्नुभयो, तपाईँले त्यसको मेहनतको फल तपाईँले 500 रुपियाँ पाउँछु भन्ने तपाईँलाई आशा लागेको हुन्छ, 200 रुपियाँ दियो भने तपाईँलाई खिन्न हुन्छ नि, भोलिदेखि म किन जान्छु त्यहाँ, म जान्न, अब अरू ठाउँमा बरु 500 रुपियाँ आउँछ त्यहाँ भन्ने हिसाबले लाग्छ।
हो।
त्यो भएको कारणले नै किसानलाई हामीले सक्दो प्रोत्साहन गऱ्यौँ भने मलाई लाग्छ कृषि चाहिँ क्रान्ति भने अनि बल्ल त्यहाँबाट चाहिँ सुरुवात हुन्छ। त्यो चाहिँ गजुरी गाउँपालिका सुरु हामी यसपालिबाट गर्ने कि भन्ने हिसाबको हामीले सोचिराखेका छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
गजुरी गाउँपालिकामा हाइवेले धेरै एरिया ओगटेको पनि छ, छोएको गाउँपालिका पनि हो। यहाँ यस क्षेत्रमा धेरै दुर्घटना, सडक दुर्घटनाको कुराहरू पनि आउँछन्। त्यसको व्यवस्थापनको लागि र यो दुर्घटना न्यूनीकरणको लागि पहल के के कुराहरूमा पहल गर्नु पर्ला, के गरिराख्नु भएको छ?
विशेष गरेर त हाम्रो गजुरी गाउँपालिका 1 नम्बर वडा, 2 नम्बर, 5 र 6 नम्बर विशेष गरेर हाम्रो हाइवेमा पर्छ। विशेष गरी दुर्घटना न्यूनीकरणको विषयमा धेरै पटक चाहिँ सिडिओ साहबको रोगरमा छलफल होइन, हाम्रो यही इलाका प्रहरी कार्यालय यहीँ छ, उहाँसँग सहितको सशस्त्र ब्यारेक सहितको चाहिँ हामी छलफलमा छौँ। छलफलमा गरेर विशेष गरेर यो दुर्घटना न्यूनीकरण गर्ने विषयमा अस्ति भर्खरै एउटा बस दुर्घटना भयो, तपाईँले देख्नुभयो होइन, झन् झन्डै 9-10 जना चाहिँ मान्छेले ज्यानै गुमाउनु पर्यो होइन। यस्ता कुराहरू छन्। विशेष गरी यसलाई न्यूनीकरण गर्ने भन्ने कुराले हामीले धेरै कुराहरू हामीले सोचेका छौँ। विशेष गरेर हामीले अहिले जुन परिसकेपछि जस्तै हाम्रो यो चालिसे भन्ने ठाउँबाट अस्ति एउटा बस गयो, त्यहाँ 5-6 जना मान्छे मरे होइन। त्यहाँ के थियो भने त्यहाँ चाहिँ एउटा चाहिँ डिभाइडर नराखेको कारणले चाहिँ त्यहाँ घटना घट्यो। त्यो विषयमा सडकसँग हामी धेरै लामो छलफल मैले गरेँ, किनभने यो अहिले मुगलिन चाहिँ नागढुङ्गा सडक खण्डको चाहिँ यसको चाहिँ गुनासो समितिको संयोजक पनि मै भएको हैसियतले धेरै विषयमा छलफल भएको छ। उहाँहरूले बाटोको विषयमा मैले चाहिँ सबै ठाउँबाट आएको कुराहरूलाई बाटो यहाँ यस्तो भएको छैन, यहाँ खाल्टो भएको छ, यहाँ खाल्टोमा जोल्टीमा पर्दाखेरि गाडी चाहिँ बसहरू स्पिडमा आएको हुन्छ, त्यो खाल्टोमा पर्दाखेरि बस तान्छ, तान्दाखेरि दुर्घटना हुन्छ। त्यो भएको कारणले तपाईँहरूले यसलाई चाहिँ कमजोरी गर्नु हुँदैन, किनभने यो हाइवे हो, हाइवेमा चाहिँ 40-45 जना चाहिँ यात्रु लिएर बस हिँडेको हुन्छ भन्ने हिसाबले मैले असाध्यै घचाउँदै आएको छु। र अहिले हेर्नुभयो भने पछिल्लो पिँढीमा त्यो घटनाक्रमहरू कम हुँदै गएको छ। विशेष गरेर त अब यो अहिले बाटो विस्तारकै क्रममा पनि छ र बाटो विस्तार क्रममा तपाईँको कुनै पनि चाहिँ विकास हुँदाखेरि केही विनाश त हुन्छ, हामी त्यो मान्न पनि पर्छ। कति गर्ने भन्ने फरक कुरा होला, सक्दो चाहिँ कम चाहिँ गरौँ भन्ने त होला विनाश, तर चाहिँ केही न केही विनाश त हुन्छ। तपाईँ हामीले हेरेकै छौँ, अहिले चाहिँ हेर्दाखेरि कटिङहरू धेरै भइरहेको छ बाटोहरू। यसपालि बर्खामा असाध्यै समस्या हुन्छ भन्ने मैले सोचेर मैले अस्ति भर्खर पनि चाहिँ हाम्रो सडकको प्रमुखसँग बसेर अब बर्खा सुरु भयो, अब तपाईँहरूले हेर्नुपर्ने ठाउँ विशेष गरेर चाहिँ पहिरो बढी जाने ठाउँहरू कुन कुन छ र जोखिम चाहिँ पूर्ण ठाउँहरू कुन कुन छ त्यसलाई यकिन गर्नुहोस्। मेरो गजुरी गाउँपालिका मात्रै होइन, मेरो गजुरी गाउँपालिका त म आफू पनि 24 घन्टा हिँडिरहेकै हुन्छु, मैले त्यसमा ध्यान दिएकै हुन्छु, तर अरू अरू पालिका अन्तर्गत पनि तपाईँले त्यो ध्यान दिनुपर्ने हुन्छ भन्ने हिसाबले कुरा गरेको छु। अहिले विशेष गरेर तपाईँले हेर्नुभयो भने बैरनीमा अहिले भयभरको यो चाहिँ सडकको चाहिँ मेन पावर चाहिँ भयभर जम्मै त्यहाँ केन्द्रित गरेको छ, किनभने त्यहाँ असाध्यै समस्या हुने, पानी चाहिँ एक दिन परिसक्यो त्यहाँ 2 दिन बन्द हुने तपाईँ हामीले देखेका छौँ। त्यो भएको कारणले अहिले त्यहाँ चाहिँ सबै मेन पावर त्यहाँ चाहिँ खर्चेर उहाँहरूले चाहिँ ढलान चाहिँ एकदम तीव्र रूपले काम गरिरहनु भएको छ। मलाई लाग्छ यो असारको चाहिँ पहिलो हप्तातिर यो चाहिँ त्यो गल्छी बैरनीको नि लगभग चाहिँ त्यो क्लियर गर्ने सोचमा उहाँहरू हुनुहुन्छ। अब फेरि पर्सि म फेरि उहाँहरूसँग छलफलमा बस्दैछु। न्यूनीकरणको विषयमा मैले धेरै कुराहरू चाहिँ उहाँहरू गरेको छु। ट्राफिक चाहिँ को चाहिँ हाम्रो इन्सपेक्टर साहबसँग पनि बसेको छु म अस्ति। तपाईँहरू कमसेकम चेकिङ गर्ने कुरा मान्छेले हेर्दाखेरि तपाईँ हामीले बुद्धि के हो भने मान्छेले हेर्दाखेरि ट्राफिक चेकिङ भइरहेको छ, किन गर्यो भनेपछि पैसा खान गऱ्यो, दुःख दिन गऱ्यो भन्ने हुन्छ, त्यो होइन। तपाईँले मानिलिनुहोस् जस्तै मुगलिन नारायणघाटदेखिको बस आयो, भनौँ न, टाढा टाढाबाट बस आउँछ, त्यो बसलाई 5-1-2 मिनट मात्रै त्यहाँ अलमल गराइदियो भने त्यो ड्राइभरले आफूले सोचेको कुरा धेरै कुरा सोध्दै आएको हुन्छ, तर त्यो 2 मिनट ट्राफिक चेकिङमा चाहिँ ऊ फ्रेस हुन्छ, फ्रेस भएर गाडी लिएर हिँड्छ।
हो, फ्रेस हुन्छ।
हामी त्यतापट्टि सोधिदियौँ भने त्यो सकारात्मक कुरा हुन्छ, अब नकारात्मक कुरा त जसले जे भन्दा पनि भइहाल्यो होइन भने त्यसरी पनि मैले चाहिँ चेकिङ चाहिँ कम्तीमा पनि तपाईँले पर डे नै राखिदिनुहोस्, गरी गाउँले एक ठाउँमा राखिदिनु भयो भने कम्तीमा त्यहाँसम्म आएको ड्राइभरहरूले अलिकति फ्रेस भएर त्यहाँ जान्छ, फ्रेस हुन्छ।
हो, बुझ्यो।
किनभने तपाईँ हामी चाहिँ मानवजीवी हौँ, धेरै कुराहरू हामी सोध्छौँ होइन, सोद्धा सोध्दै धेरै कुरा सोद्धा सोध्दै सोद्धा सोध्दै हामीले एक सुरमा हामी पुगिदिन्छौँ, त्यो भएर पनि दुर्घटना बढी त्यसरी हुन्छ। त्यो भएको कारणले त्यही हिसाबले चाहिँ गरिदिएको छ र मलाई लाग्छ अब न्यूनीकरणको विषयमा अब म आफू पनि जो व्यवसायिक फिल्डबाट आएको र म आफू पनि गाडी पनि ड्राइभ गर्ने भएको हिसाबले पनि मैले त बुझ्दछु, तर त्यो सबै त्यो कुराहरू बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
यहाँले एकदमै यहाँले गर्नुपर्ने पहलहरूमा, यहाँले निर्देशन गर्नुपर्ने कुराहरूमा यहाँले राम्रो गरिराख्नु भएको छ। अब सडक दुर्घटना भइहाल्यो, उपचारको लागि चाहिँ मान्छेहरू धेरै ठाउँ टाढा पुग्नु पर्दाखेरि अलिकति त्यसले पनि प्रभाव पार्छ होला मान्छे मर्नुमा। के छ त्यसको लागि अलिकति गतिलो टाइपको हस्पिटल सञ्चालनको लागि चाहिँ के सोच्नु भएको छ?
होइन, विशेष गरेर हामीले अहिले तपाईँलाई भन्ने हो भने तपाईँले धेरै सामाजिक सञ्जालमा देख्नुभयो होला, 1500को हस्पिटल बनाउने भन्ने हिसाबले हाम्रो यो जुन यहाँबाट 8 किलोमिटरमा तल चालिसे भन्ने ठाउँ छ, त्यो चालिसे भन्ने ठाउँमा धेरै टहराहरू भत्काइयो, घरै भत्काइयो। म आफू उपस्थित भएँ, मिसिन लिएर गएँ र त्यहाँ चाहिँ बनाउने हिसाबले 1500 हस्पिटल बनाउने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। बढ्ने क्रममा अब त्यो चाहिँ जिल्ला चाहिँ सिडिओ साहब चाहिँ त्यसको चाहिँ अध्यक्ष हुने, उहाँको अध्यक्षतामा हामी बैठक पनि बस्यौँ र हामीले चाहिँ त्यसमा वनको डेफु साहब, सिडिओ साहब लगायत हामी गाउँपालिकाको सम्पूर्ण हामी बसेर एउटा छलफल भयो। स्थलगत चाहिँ मुजुल्का नि भयो, स्थलगत चाहिँ हामी आएर चाहिँ निरीक्षण गऱ्यौँ, सबै कुरो भएर स्थलमा बस्यौँ पनि, छलफल पनि भयो, सबै कुरा भएर एउटा चाहिँ सिफारिस हुने काम भयो।
निरीक्षण गर्नुभयो।
सिफारिस हुने काममा हामीलाई चाहिँ जुन सङ्घले चाहिँ सम्बोधन दिनुपर्ने हो त्यो चाहिँ दिने विषयमा धेरै मन्त्रालय अन्तर्गत पर्ने छ। वन मन्त्रालय गएर हाम्रो त्यो अहिले फाइल अड्केको छ। विशेष गरेर हामीले अहिले यो नीति कार्यक्रममा पनि हामीले यो जुन अहिले हाम्रो चाहिँ भवन बनिरहेको छ, गाउँपालिका भवन बनिरहेको छ, यसलाई चाहिँ 1500 हस्पिटल बनाउने कि हामीले गाउँपालिकाबाट यो सडकसँग चाहिँ जग्गा लिएर त्यहाँ चाहिँ गाउँपालिका त्यहाँ चाहिँ बनाउने कि भन्ने हिसाबले एक खालको छलफल भइरहेको छ। तपाईँले भनेको कुरो ठिक छ। अहिले हाम्रो पिएससी छ हामी कहाँ होइन, तर चाहिँ तपाईँको के हो भने अहिले तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो यो धादिङको चाहिँ यो धादिङ चितवनको सिमाना र यता हेर्नुभयो भने तपाईँको चाहिँ खानीखोला चाहिँ धुनीबेसी नगरपालिकासम्मको चाहिँ अहिले तपाईँको विभिन्न कारणले चाहिँ मृत्यु भएको मान्छेहरू पनि सबै यही पिएससीमा आइपुग्ने र दुर्घटना पनि तपाईँको यो बिचमा भएको जति दुर्घटना छ, दुर्घटना भएको सम्पूर्ण बिरामीहरू चाहिँ हाम्रै पिएससीमा आउने र हामीसँग चाहिँ सबै एउटा कुरा त ठाउँ पर्याप्त मात्रामा ठाउँ छैन, दोस्रो कुरा तपाईँको चाहिँ झन्डै झन्डै हाम्रो चाहिँ 3टा पालिका 4टा पालिकाको चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ पर डे चाहिँ चेकअपको लागि आइदिने, झन् झन् 300 जना जति चाहिँ 150 250-300 जना जति चाहिँ पर डे चाहिँ हामीसँग फलोअपको लागि आउने, चेकअपको लागि आउने गरेको छ।
यहीँ आइपुग्ने।
विशेष गरेर हाम्रो यो हाइवेलाई अति आवश्यक हो 1500को हस्पिटल अति आवश्यक हो र विशेष गरेर चाहिँ यो हस्पिटल बनाउने पहलमा चाहिँ हामी लागिरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ, मिडियामा आएको छ होइन, सामाजिक सञ्जालमा सबै आएको छ होइन। त्यो हिसाबले चाहिँ कम्तीमा त्यो राख्ने एउटा कुरा। अर्को कुरा जुन हामीले अहिले एम्बुलेन्स भन्छौँ, तपाईँ हामी पनि त्यही एम्बुलेन्स भन्छौँ। अहिले हामीसँग सब वाहन पनि छ, सब वाहन पनि हामी आएपछि हामी सब वाहन पनि व्यवस्थापन गरेका छौँ, तर आफैमा राम्रो चिज त होइन, तर भवितव्य परिसकेपछि त चाहियो, साधन त चाहियो फेरि होइन भन्दाखेरि अब त्यो सब वाहन हामीसँग सञ्चालन छ।
हो, होइन, चाहियो।
तर जुन हामीले एम्बुलेन्स भनेका छौँ त्यो चाहिँ बिरामी ओसार पसार मात्रै भन्न पाउने रहेछ। जुन एम्बुलेन्स भनेर चाहिँ क श्रेणीको ख श्रेणीको भन्ने हुँदो रहेछ, त्यो पनि अस्ति भर्खरै मैले छलफलमा बुझिआएको छु। क श्रेणीको भनेको चाहिँ असाध्यै कस्टली झन् झन् 93 लाख जति पर्ने रहेछ। ख श्रेणीको भनेको चाहिँ तपाईँको झन् झन्डै 70-72 लाख रुपियाँ आउने छ। त्यसमा चाहिँ तपाईँको भयभर सबै नर्मली चाहिँ अपरेसन ती हुने, त्यही भित्रै नर्मली अपरेसन गर्न सकिने र त्यो खालको चाहिँ एम्बुलेन्स चाहिँ लिने कि भन्ने हिसाबले चाहिँ मैले अलिकति सोचिएको छु, खासै त्यसलाई लिइहाल्छु भन्ने नभनौँ, तर जे होस् म त्यसको अध्ययनमा छु, विशेष गरेर अलिकति ठुलो घटना घटेको असाध्यै सिरियस बिरामी हो भने तपाईँले भनेको ठिकै छ, मानवीय क्षतिबाट हामी सम्मान भएछौँ, हामी मानवीय जाति हो, मानवीय क्षतिबाट त हुन दिनुहुन्न, बचाउनै पर्छ भन्ने हिसाबले हामी लाग्नु पनि पर्छ र फेरि त्यो स्वाभाविक पनि रहन्छ।
बचाउँ भन्ने नै हो।
त्यसै अनुरूप चाहिँ कम्तीमा त्यो 72-73 लाख रुपियाँ पर्ने एउटा चाहिँ एम्बुलेन्स चाहिँ लिने कि भन्ने हिसाबले थोरै छलफल भएको छ। अझै नीति कार्यक्रमसम्म सम्भावना त्यो हामीले त्यो हाल्न पनि सक्छौँ होइन, सक्छौँ। अब अहिले तपाईँले देख्नुभएको छ देशै क्राइसिसमा छ, कहीँ कहीँ पैसा छैन।
हो,
त्यो भएको कारणले हिजोको भन्दा हाम्रो चाहिँ आन्तरिक स्रोत पनि घट्दै गएको छ। अहिले सङ्घ प्रदेशबाट आउने अनुदानको कुराहरू पनि धेरै कम भएर आएको छ, तपाईँले बुझ्नुभएकै छ।
घट्यो।
त्यो यदि त्यो थिएन भने चाहिँ मैले एम्बुलेन्स यसै भए लिन्थेँ। तपाईँले भनेको त्यो ठिक छ होइन, किनभने यदि चाहिँ ब्लिडिङ भए गरिरह्यो भने हामी कहाँ त्यही चाहिँ उपचार रोक्ने उपचार पनि हामीसँग अहिले पर्याप्त मात्रामा छैन, छ तर पर्याप्त मात्रामा छैन नि। 10जना चाहिँ तपाईँको दुर्घटना भयो, 10जना चाहिँ एकदम ब्लिडिङ भए भयो मान्छे आयो भने 10जना तुरुन्तै हामीले चाहिँ त्यो रोक्ने चाहिँ भए पनि त हामीले त टाइम लाग्ने भयो नि त त्यो त।
हो हो,
त्यो भएको कारणले कम्तीमा पनि त्यो एम्बुलेन्सको व्यवस्थापन गर्न सक्यो भने त्यहाँ 2-3 जना बिरामी राखेर होइन नर्मल अपरेसन गर्न सक्ने एउटा नर्सकै त्यहाँ व्यवस्था हुन्छ र त्यहाँ चाहिँ भेन्टिलेटर सहितको चाहिँ आउने भन्ने हिसाबले चाहिँ मैले त्यहाँ त्यो गर्ने कि अब यसपालि दमकल लियौँ हामीले, दमकल अब आउँदैछ, यो महिना 29मा आउँदैछ, अब यसपालि दमकल ल्याएको छौँ, अब फेरि आगो चाहिँ त्यो एम्बुलेन्स लिने कि भन्ने पनि होला। तर जो एउटा चाहिँ मेरो कार्यकालभरिमा त्यो चाहिँ एम्बुलेन्स पनि सुविधा चाहिँ म सोचमा छु म।
व्यवस्था गर्ने सोचमा हुनुहुन्छ। यो स्वास्थ्यको कुरा जोड्दाखेरि अहिले अब गजुरीमा प्राथमिक स्वास्थ्य केन्द्र पनि छ होइन सर?
हजुर।
त्यहाँ नागरिकहरूले सेवा लिन जाँदाखेरि जनशक्तिको अभाव देखियो। त्यहाँ लाइन बस्दाखेरि अहिले बिमा, स्वास्थ्य बिमा गर्ने टोली र अर्को अब पैसा तिरेर लिने टोली, स्वास्थ्य सेवा लिने टोलीहरू पनि छन्। त्यसमा अलिकति फरक फरक लाइन र सेवा सुविधा लिन पायो भने हामीलाई सहज हुने थियो। त्यहाँ डाक्टर एकजना मात्रै भयो, हामीलाई अलिकति अरू ओपिडीमा डाक्टर थप भए हुन्थ्यो भन्ने पनि छ। यहाँ एउटा स्वास्थ्यको अवधारणा पनि होला, अलिकति जनशक्ति अब सरकारबाटै पठाउनु पर्ने हो कि पालिकाबाट कसरी व्यवस्थापन गर्न सकिन्छ कि, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
यसो रहेछ, यो चाहिँ अब प्रदेशको मुख्यमन्त्रीसँग अस्ति पनि मैले गएर झन् झन् 5-7 दिन 7-8 दिन अगाडि गएर मैले यही विषयमै बढी केन्द्रित भएर छलफल गरेँ। यही स्वास्थ्यको विषयमा लिएर हाम्रो विशेष गरी पिएचसीको विषयमा अहिले तपाईँले जे कुरो राख्नुभएको छ त्यो ठिक कुरो राख्नुभएको छ। विशेष गरेर डक्टर यहाँ सरुवा भएर आउने, तर यहाँ बस्दै नबस्ने डक्टरहरू बस्दै नबस्ने र फेरि हामीले कहीँबाट अड्काउनु पर्ने अथवा हामीले कहीँबाट उसलाई सिफारिस गर्नु पर्ने होइन, उनीहरू आउने आउने आएर जाने। विशेष गरेर अहिले हाम्रो जुन पिएचसीमा डक्टर छ त्यो हामी गजुरी गाउँपालिकाले आफूले नै गजुरी गाउँपालिकाको आन्तरिक स्रोतबाट चाहिँ तलब खानिदिएर राखेका छौँ। हामीले उहाँलाई चाहिँ सुरुमा 50,000 दिएका थियौँ। 50,000 दिएपछि उहाँ चाहिँ जाने कुरा धेरै कुरा आयो भनेपछि अस्ति झन् झन् योभन्दा दुई पटक अगाडिको चाहिँ कार्यपालिकाको बैठकले 10,000 थप दिने भन्ने हिसाबले चाहिँ 85,000 हामीले पुर्याएका छौँ। विशेष गरेर अहिले डक्टर तपाईँले अहिले जानुभयो भने डक्टर अस्ति भर्खरै एउटा सरुवा भएर आउनुभएको छ। अहिले हामीको पिएचसीमा 3वटा डक्टर छ। तपाईँ एउटा डक्टर हुँदाखेरि अब मैले अहिले पनि तपाईँलाई भने 4-5वटा गाउँपालिकाको मान्छे केन्द्रित एक ठाउँ भइदिएपछि डक्टर एउटाले कतिसम्म भ्याउने एउटा कुरा रह्यो।
एक ठाउँ गाह्रो हो।
अर्को कुरा जुन तपाईँको पिएचसीमा अस्ति भर्खरै एउटा न्युजले चाहिँ तपाईँको चाहिँ डेट एक्सपायर औषधिहरू वितरण गर्यो भनेर जुन दिएको छ, त्यो चाहिँ म सम्पूर्ण गजुरीवासी अथवा चाहिँ सम्पूर्ण अहिले टिभी हेरेर बसिरहनु हुन्छ भने सम्पूर्णलाई के भन्न चाहन्छु भने डेट एक्सपायर औषधि त्यहाँ हुँदा पनि हामीले त्यसलाई चाहिँ फरक फरक ढङ्गले राखेका छौँ। हाम्रो स्टोर छ, हामी स्टोर राख्छौँ र हाम्रो त्यो के हो भने स्टोरबाट जुन चाहिँ हामीले चाहिँ वितरण गर्ने ठाउँसम्म पुग्दाखेरि 3 ठाउँ चेक भएर त्यहाँ पुग्छ। र अर्को कुरा के हो भने मैले भन्नै पर्ने कुरा हामीले पिएचसी भन्छ यो सरकारी हो, यो त जम्मै बुझ्ने कुरा नै हो नि, यसमा त कुनै दुईमा छैन नि।
हो।
अनि हामीले त्यो डेट एक्सपायर भएको औषधि दिन पनि हाम्रो कारण पनि छैन। र अर्को कुरा के हो भने उहाँको एउटा झन् झन् पुसतिर चाहिँ उहाँले खिच्नुभयो, पुसतिर खिच्नु भएको रहेछ, मैले त थाहा छैन। अस्ति उहाँले प्रचार प्रसार हुने साथै उहाँले चाहिँ डाउनलोड गर्ने साथै मैले हेरेँ, हेरे साथै मैले डक्टरहरू सबैलाई चाहिँ मैले यहीँ कार्यकक्षमा बिहान 7 बजे 7:30 बजे डाकेर के हो यो कुरा, यस यस कुरा आयो होइन, यो के हो त, कमी कमजोरी भयो कि हामीबाट के भयो भनेपछि उहाँहरूले सबैले डाक्नुभयो, त्यस्तो केही पनि होइन। अब उहाँले गएर हेर्नुभयो स्टोरमा, त्यो देखियो। अब हामीले डिस्पोज कसरी गर्न सक्छौँ, फेरि समस्या कस्तो भने अब निजी कम्पनी हो भने डेट एक्सपायर भयो सक्यो भन्ने हुन्छ। ब्यारेकबाट चाहिँ जानुभयो, प्रतिनिधि जानुभएको थियो, सशस्त्र प्रतिनिधि आउनुभयो र त्यहाँको समिति बनाएर हामीले अब यो डेट एक्सपायर औषधिहरूलाई चाहिँ अब डिस्पोज गर्ने भन्ने हिसाबले जेसिबीले चाहिँ खाल्टो खन्ने र त्यसलाई चाहिँ खनेर हालेर चाहिँ पुरेर चाहिँ त्यसलाई डिस्पोज गर्ने भन्ने हिसाबले त्यो एउटा निर्णय भएको छ। मलाई लाग्ने कुरा के हो भने हामी पिएचसीले चाहिँ तपाईँको चाहिँ डेट एक्सपायर औषधि चाहिँ किन वितरण गर्नु परेको छ, हाम्रो राज्यबाट फ्रीमा औषधि आउँछ, हामी फ्रीमा बाँड्छौँ भनेपछि हाम्रो कुनै स्वार्थ त्यहाँ छैन भनेपछि त यो चाहिँ डेट एक्सपायर औषधि फेरि चाहिँ बजारमा गए पनि होइन, यो बजार जाने कुरो पनि छैन। किनभने हामीले भन्यौँ नि त स्टोर छ, स्टोरबाट तपाईँको चाहिँ अरू उसमा पुग्छ, तपाईँको चाहिँ त्यहाँबाट फेरि अर्को वितरण हुने बेला अर्कोले चाहिँ उसमा पुग्छ होइन, 3 ठाउँबाट चाहिँ हाम्रो जान्छ, 3 ठाउँबाट जाँदाखेरि डेट एक्सपायर हो भने हामी त्यहाँबाट फर्किन्छ र अर्को चाहिँ डेट एक्सपायर नभएको चाहिँ हामी दिन्छौँ भनेपछि हाम्रो त्यो डेट एक्सपायर भएको चाहिँ हामीले चाहिँ थन्काइएको हो, तर त्यो चाहिँ वितरण गरेको होइन भनेर म यो गजुरीवासी अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिँ टिभी हेर्नु भने सम्पूर्णलाई चाहिँ यसमा चाहिँ यो भ्रममा नपर्नु हुन अनुरोध गर्दछु।
स्वास्थ्य क्षेत्रमा यहाँले जुन त्यो कुरा गर्नुभयो त्यो चाहिँ एकदमै त्यो गलत चाहिँ भएको हो, तर त्यहाँ त्यसलाई व्यवस्थापनमा अलिकति कमजोरी भएको भन्नु मिल्छ यसलाई?
होइन, गलत भए त भन्नै मिल्दै मिल्दैन। गलत भए जस्तो कि मैले अघि पनि भने हाम्रो पिएचसी भने एउटा सरकारी हस्पिटल हो, त्यसको चाहिँ डेट एक्सपायर औषधि एउटा स्टोरमा ल्याएर राखेको कुरालाई चाहिँ त्यसैले न्युज बनाउनु त भएन नि त।
हो,
किन कम्तीमा त्यो वितरण गरिरहेको थियो भने अथवा कुनै मान्छेले लिएर गएको उहाँले खिचेर हाल्नु भएको थियो भने त्यसलाई हामीले हाम्रो गलत भयो कि गलत भयो भन्ने मान्थ्यौँ।
वितरण भएर मानिसले लिएर गएको भएको थियो भने
तर हाम्रो स्टोरमै चाहिँ तपाईँ डेट एक्सपायर भएको औषधि हो भनेर स्टोरमा राखिरहेको औषधिलाई त्यसैलाई चाहिँ प्रचार गर्नु त त्यो राम्रो होइन नि त, किनभने हामीले डिस्पोज पनि गरिसक्यौँ त पछि, किनभने त्यो डिस्पोज गर्ने त्यसको प्रक्रिया छ, प्रक्रियामा नगरिकन हामी गर्न सक्दैनौँ।
प्रक्रिया मिलाएर गर्नु पर्यो होइन सर? हजुर।
त्यो भएको कारणले हामी प्रक्रिया अलिक लामो भयो, तर त्यही बेला उहाँले चाहिँ लिनुभयो, त्यही लिनुभएर हाल्यो। र हाम्रो फेरि पिएचसीको कर्मचारीहरू पनि अब पत्रकारले क्यामेरा चाहिँ के अरे माइक देखाउने साथै डराइहाल्नुहुन्छ। किन डराउनु, मैले मेरो भनाइ चाहिँ के, हामी आफू गलत नगर्नु किन डराउनु परेको छ, जो जो आयो नि त्यसको चाहिँ जवाफ भइहाल्यो त भनेर मैले त्यो पनि गाली पनि गरेँ।
हो। हो।
हाम्रो चाहिँ पिएससीको चाहिँ अहिले चाहिँ जुन चाहिँ स्वास्थ्य प्रमुख चाहिँ हाम्रो चाहिँ सुन्दर सर हुनुहुन्छ, मैले डाकेर भने तपाईँ किन डराउनु पर्छ, त्यसो भए डराउनु पनि आवश्यक छैन नि त। तपाईँले गल्ती गर्नु भएन, गल्ती नगरेपछि किन डराउनु पर्छ, तपाईँले भन्नुपर्छ नि त त्यहाँ। कम्तीमा उसले त ल्यायो नि त, त्यहाँको त कर्मचारीले ल्यायो नि त। हाम्रो यो चाहिँ डेढ सय भएको औषधि हो, हामीले स्टोर राख्यौँ, सकिएको त होइन, यति हो जवाफ, अब यति हो जवाफ सक्यो त भनिदिनु भएको हुन्थ्यो।
हो, हामीले वितरण गरेका छैनौँ।
अब त्यो तैपनि केही पनि छैन त, हामीले त्यो डेढ चाहिँ हामीले अस्ति डिस्पोज पनि गरिसकेका छौँ। अब त्यो कुनै उहाँको चाहिँ कुन इन्टेन्सनमा कुन प्रसङ्गमा उहाँले त्यो गर्नुभयो त्यो उहाँकै कुरो रह्यो, तर चाहिँ यसमा चाहिँ सत्यता छैन।
यहाँले भर्खरै जोड्नुभयो एउटा त्रिशुली नदीमा ऱ्याफ्टिङ चलाउने, बोटिङ गरेर पर्यटक पनि भित्राउने, प्लस अब यहाँको नागरिकहरूले पनि प्रत्यक्ष रूपमा रोजगार पनि पाउने धेरै कुराहरू पाटोहरू जोडिन्छ, होटल व्यवसायदेखि लिएर धेरै नागरिकहरूले फाइदा पनि लिन्छ। अब यो बालो गिटीको कुराहरू पनि आउँछ, यसको कसरी हेरिराख्नु भएको छ? यहाँको कार्यकाल 2 वर्ष पनि बित्यो, के भन्न चाहनुहुन्छ?
यसो छ, मैले व्यवसायीहरूलाई विशेष गरेर यो फिरफिरे व्यवसायी विशेष गरेर गजुरी गाउँपालिका अस्ति भर्खरै पनि अनुगमन आउनुभएको थियो, जिल्ला समन्वय लगायत छिटो साहबहरू अनुगमन आउनुभएको थियो। अनुगमन आएर उहाँहरूले धेरै ठाउँमा हेरेपछि मैले के भने गजुरी गाउँपालिकामा मैले व्यवसायले पनि राखेर भनिसकेको छु, व्यवसाय तपाईँलाई म सबै सहयोग गर्ने, तर तपाईँहरूले धमिलो पानी चाहिँ एक पाए पनि धमिलो पानी चाहिँ त्रिशुलीमा गाउँमा देखेँ भने तपाईँको फेरि म तपाईँको जो जसलाई थाहा लाग्यो भने मैले फेरि तपाईँको त्यो चाहिँ बन्द गर्छु फेरि फिरफिरे भन्ने हिसाबले मैले भनिसकेको छु। अस्ति जिल्ला समन्वयसँग बसेर छलफल हुँदा पनि अब हामीले पनि एउटा बोर्डिङको अवधारणा ल्याएका छौँ होइन, त्यो यहाँ ल्याइरहने र हामीले माथिबाट धमिलो पानी पठाइरहने भन्दाखेरि त्यो प्रकारले त बन्दैन।
हजुर, बन्दैन।
त्यो बन्नको लागि त कम्ती नै हामीले गजुरी गाउँपालिका मात्रै होइन, गल्छी गाउँपालिका होइन, विशेष गरेर नुवाकोट सम्पूर्णलाई चाहिँ त्रिशुली चाहिँ संरक्षण अथवा त्रिशुली बचाउ पनि छ यहाँ।
त्रिशुली संरक्षण, हजुर,
अब त्योसँग म बढी जोडिन्छु, अब त्योसँग बढी जोडेर कम्तीमा पनि ठिक छ, व्यवसाय गर्ने, व्यवसाय गर्न पाउनुपर्छ, व्यवसाय गर्न पनि दिने हो, तर चाहिँ व्यवसाय गर्ने नाममा चाहिँ त्रिशुलीमा चाहिँ धमिलो पानी हाल्न पाइएन।
हजुर,
यदि त्यो हालेर थाहा पाइयो भने उहाँहरूलाई अब मैले चाहिँ अहिले चाहिँ ऐन कानुन पनि बन्ला पालिका यसरी बनाउँछु मैले, र अरू पालिकाले सबैले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो त्रिशुलीको कुरा यो पर्यटकसँग जोडिने कुरा हो होइन। हामीले त्रिशुली तपाईँले हेर्नुभयो भने यता भयो चाहिँ भोटेकोशी तपाईँले हेर्नुभयो होला, हेर्नुभयो भने होइन, हेर्नु त कति कञ्चन पानी छ होइन, त्यही हिसाबले लानुपर्छ।
हो,
हिजो पनि हाम्रो चाहिँ त्रिशुली चाहिँ धेरै सङ्लो निलो दह कति राम्रो दह हुन्थ्यो भने अहिले चाहिँ यसमा चाहिँ अलिकति बढी बालुवा व्यवसायहरूले अलिकति धमिलो बनाएर अलिकति त्यसलाई चाहिँ त्रिशुलीलाई चाहिँ अलिकति दुर्गन्धित बनाएको अवस्था छ अहिले। तर चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नलाई गजुरी गाउँपालिका मात्रै होइन, म त तयारै छु, म त गर्छु नै, तर म मात्रै होइन, गजुरी गाउँपालिका मात्रै होइन, यसले चाहिँ गल्छी गाउँपालिकाले गर्नु पर्यो र चाहिँ नुवाकोटले सहित गर्नु पर्यो।
समग्र जोडिएको,
त्यो सहित गर्नको लागि पनि म चाहिँ असाध्यै तयार भएर त्यो सहित गराउनको लागि चाहिँ म विभिन्न संस्थासँग जोडेर त्यहाँसम्म गएर व्यवसाय गर्न दिने, तर पानी धमिलो पानी पठाउँदाखेरि उहाँहरूलाई 1 लाख रुपियाँ जरिवाना लगाउने, उहाँहरूको लाइन काट्ने, चाहिँ उहाँहरूको चाहिँ उद्योग बन्द गर्ने सम्म पुग्नुपर्छ। किनभने हामीले त्यो गर्न सकेनौँ भने त फेरि त्यो न्यूनीकरण हुँदैन।
ओहो,
त्यो भएर हामी त्यहाँसम्म जाने, व्यवसायलाई उत्साहित पनि दिने, चाहिँ सहयोग पनि गर्ने, प्रोत्साहन पनि गर्ने, तर उहाँहरूको कारणले कसैलाई अप्ठ्यारो पर्छ, उहाँहरूको कारणले त्यसरी धमिलो हुन्छ भने त किन गर्नु पर्यो हामीलाई?
प्रोत्साहन पनि गर्ने। हजुर
कसैलाई अरू चाहिँ कसैलाई समस्या पार्ने गरेर काम त गर्नु भएन कसैले पनि। त्यो हिसाबले जाने र मलाई लाग्छ त्यसरी तपाईँले अब अर्कोपल्ट तपाईँ आउनुभयो भने अरू त्रिशुलीमा बोर्डिङ गर्दा तपाईँ आफू पनि हिँड्नु होला, पत्रकारको हिसाबले अथवा चाहिँ तपाईँको एउटा न्युज हिसाबले त हामी तपाईँलाई खबर गरौँला, तपाईँ हामी पनि बोर्डिङ त्यही बेला गरौँला, उद्घाटन पनि हुन्छ त्यो बेला गरौँला। त्यो बेला हेर्नुभयो भने ओहो अध्यक्षज्यूले भन्ने चाहिँ इन्टरभ्यू मैले लिएको थिएँ, उहाँले यसो भन्नुभएको थियो, तर यो त लागु गर्नुभयो उहाँले भन्ने कुरो तपाईँले देख्नुहुन्छ।
हजुर, एकदमै राम्रो कुरा पनि रह्यो यहाँको यो पहल कदमी सहज रूपमा त्यो कार्यान्वयन पनि होस्। अघि हामीले कृषि क्षेत्रलाई जोड्दै गर्दाखेरि यहाँहरूले त अलिकति विकट ठाउँमा कृषकहरूको सहयोगको निम्ति एउटा खुम्रे किराको लागि पनि एउटा राम्रो बत्तीहरू बालेर उहाँहरूको त्यो समस्या पनि हल गरिदिनु भयो। के भन्न चाहनुहुन्छ यो विषयमा, कसरी त्यो कुराहरू आयो?
विशेष गरेर हाम्रो यो खुम्ले किराले चाहिँ यो बाली नष्ट गर्ने 3, 4, 7 र 8मा अलिक बढी भन्ने कुरा आएर 3 चाहिँ अलिक बढी भयो भन्ने हिसाबले अस्ति भर्खरै हामी गयौँ। जस्तै मैले चाहिँ 5 लाख रुपियाँ बजेटको व्यवस्थापन गरेको थिएँ, छुट्याएको थिएँ मैले खुम्ले किरा नियन्त्रण भनेर। यो चाहिँ हामीले चाहिँ सुरुवात गरौँ त, के हुँदो रहेछ, यसको ब्याकफिल्ड कस्तो आउँदो रहेछ हेरौँ त भन्ने हिसाबले खुम्ले किरा नियन्त्रण गर्ने भन्ने हिसाबले 3 नम्बरको यो चाहिँ उसमा के अरे पुराक्सिङका हामीले पुराक्सिङमा हामीले चाहिँ अस्ति भर्खरै गएर त्यहाँ सबै गरेर हेरेर आयौँ।
प्रोडक्सन।
त्यहाँ लाइन गएको थिएन, लाइन नगएपछि अब त्यो खुम्ले किरा नियन्त्रणको लागि त्यसलाई बत्तीको आवश्यकता पर्ने हिसाबले म जिल्ला चाहिँ विद्युत प्राधिकरणसँग असाध्यै पहल गरेँ र हाम्रो यहीँ गजुरीको चाहिँ प्राधिकरणसँग असाध्यै पहल गरेँ र त्यहाँ अहिले बिजुली पनि बलेर तपाईँले देख्नुभयो, बिजुली झलमल बलेर अनि त्यो खुम्ले किरा चाहिँ त्यो बिजुलीमा आउनु त्यहाँ त्यो उज्यालोमा आउने र तल चाहिँ हामी चाहिँ बाटा चाहिँ पानीमा थापेपछि त्यो चाहिँ बाटामा पर्ने र बाटामा पछि मर्ने भन्ने हिसाबले नियन्त्रण गर्ने भन्ने हिसाबले अगाडि बढेको छ।
त्यसरी नियन्त्रण गर्न सकिने,
त्यो 5 लाख बजेट छ, मलाई लाग्छ त्यो प्रभावकारी ढङ्गले अगाडि बढेको छ। विशेष गरेर अब हामीले त्यो कार्यक्रम फेरि यसपालि पनि 3 नम्बर, 4 नम्बर र 7 8मा पनि गर्ने हिसाबले निरन्तरता दिएर, किनभने त्यहाँको चाहिँ ब्याकफिल्ड राम्रो आयो होइन, किसानहरूले चाहिँ ठिक छ, ठिकै भयो, किन खुम्चेको नियन्त्रण भयो है भन्नेमा त्यहाँको किसानहरू पुगेको छ।
त्यसलाई निरन्तरता दिने हो
फेरि बत्ती पनि बल्यो, उहाँहरू चाहिँ हर्षित हुनुहुन्छ र उहाँहरूले सबैले गाउँपालिकालाई धन्यवाद चाहिँ राम्रो काम गरिदिनु भयो भनेको छ। विशेष गरेर यसलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ के भने अब फेरि नियन्त्रण दिँदै अब फेरि त्यहाँ पैसा अलिकति केही पैसा फेरि बजेट छुट्याएर अरू अरू वडा पनि यही कार्यक्रमहरू लाने चाहिँ सोचमा हामी छौँ।
सोचमा हुनुहुन्छ। अहिले यहाँले भर्खरै जोड्नुभयो विद्युतको कुरा। गजुरी गाउँपालिकाको सबै वडामा विद्युतको पहुँच पुगेको छ?
हाम्रो गजुरी गाउँपालिकामा 8वटा वडा मध्येमा 8वटा वडामा चाहिँ बिजुली त सबै वडा पुगि नै सकेको छ।
कुनै कुनै टोल
4 नम्बरको एउटा टोलमा चाहिँ के अरे यो बालुवाटारभन्दा उतापट्टि एउटा के टोल भन्ने ठाउँमा चाहिँ 10-15 घरको एउटा बल्ल बाँकी छ। त्यो विषयमा पनि कुरा भइरहेको छ मेरो विद्युत पदाधिकारीसँग। अब त्यो ठेका मार्फत भएकोले उहाँले ठेकेदारलाई भनिरहनु भएको छ। मलाई लाग्छ त्यहाँ पनि जान्छ। 3 नम्बरमा थोरै एउटा चाहिँ थोरै टोल यतापट्टि यो के भन्छ यो बरुवा टोलभन्दा अलिकति माथि चाहिँ थोरै चाहिँ घरहरू बाँकी छ, त्यसलाई चाहिँ विद्युत पोल तान्ने काम त भइ नै सकेको छ। विशेष गरेर मलाई लाग्छ गजुरी गाउँपालिका अब चाहिँ अन्धकारमा बस्ने चाहिँ बिजुली चाहिँ नभएको चाहिँ मेरो चाहिँ यो टोल हो भन्ने चाहिँ मलाई लाग्छ। अब यो 1-2 महिनाभित्रमा रहँदैन, सबै ठाउँमा चाहिँ बिजुली पुग्छ।
सबै ठाउँमा पुर्याउनुहुन्छ यहाँले। अब थोरै खानेपानीको विषय जोडौँ। अब धेरै एक घर एक धाराको अवधारणा पनि आयो, अहिले धेरै वडामा त्यो पुरा पनि भएको छ। अहिले पनि धेरै ठाउँहरूमा धारा त छ, पानी छैन भन्ने कुराहरू पनि आउँछ जनताहरूको। यो पानीको मुहानहरूको व्यवस्थापनमा कमीले हो कि उहाँहरूले पनि अलिकति त्यो व्यवस्थापनमा आफ्नो त्यो वहन गरेर अगाडि नबढ्या हो कि के कुरा के हो यो कुरा चाहिँ?
होइन, हामीले एक घर एक धारा एक स्वच्छ खानेपानी भनेका छौँ। हामीले एक घर एक धारा मात्रै होइन, स्वच्छ खानेपानी पनि भनेका छौँ। विशेष गरेर त अहिले तपाईँले हेर्नुभयो भने मलाई लाग्छ गजुरी गाउँपालिकामा एक घर एक धारा नभएको घर छ भन्ने मलाई लाग्दैन। दोस्रो कुरा जुन अहिले तपाईँले भनिरहनु भएको छ, धारा छ तर पानीको व्यवस्थापन अथवा पानी आउने चाहिँ वातावरण बनेन भन्ने जुन कुरो छ, अहिले तपाईँ विशेष गरेर यो चाहिँ गजुरी साबिकको चाहिँ 1 नम्बर वडा र पीडा साबिकको 1 नम्बर वडामा दुईवटा वडामा झन्डै झन्डै 11 लाखको बजेटमा चाहिँ अहिले खानेपानीको काम भइरहेको छ। विशेष गरेर त्यो चाहिँ पुकुन भन्ने ठाउँको 4 नम्बरबाट पानी ल्याउनु पर्ने र त्यो ठेकेदार पक्षले त्यहाँ चाहिँ तपाईँको खानेपानीको मुहान दर्ता पनि भइसकेको र अहिले त्यहाँ चाहिँ 3-4 जना चाहिँ व्यक्तिको जग्गा तल खेत पर्ने भएकोले त्यहाँ अलिकति समस्या आएको छ। त्यो अस्ति भर्खरै वन प्रशासकीय अधिकृतलाई मैले पठाएर त्यहाँ छलफल भइसकेको छ। त्यहाँ उहाँहरूलाई पानीको व्यवस्थापन हामीले खोलाको पानी त्यहाँ ल्याउने व्यवस्थापन हामीले गरिदिने र गाउँपालिकाले बजेट हालेर त्यहाँ व्यवस्था गरिदिने, त्यो पानी चाहिँ ल्याएर चाहिँ 1 नम्बर पानी भन्ने कुरा भएको छ। मलाई लाग्छ गजुरीको चाहिँ 1 नम्बर चाहिँ साबिकको 1 नम्बर वडामा त अहिले पानी नै झरिसकेको छ। मलाई लाग्छ अब कुनै ठाउँमा अब बादमा एक दुई ठाउँमा अलग कुरा होला होइन भने एक घर एक धाराको जुन हामीले चाहिँ अवधारणा लिएका छौँ, मलाई लाग्छ यो सम्पूर्ण पुरा भइसकेको छ।
यो सबै ठाउँमा पुरा भइसकेको छ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। थोरै पर्यटन क्षेत्र पनि जोडौँ। गजुरी गाउँपालिकामा पर्यटकीय गन्तव्य बन्न लायकका क्षेत्रहरू कुन कुन छन्, कसरी हेरिराख्नु भएको छ?
विशेष गरेर गजुरी गाउँपालिका हाम्रो अप्चुली भन्ने यो 3 नम्बर 4 नम्बरको एउटा सिमाना पर्छ, त्यो पनि पर्यटक हिसाबले हामीले अहिले यसपालि माग पनि गरेका छौँ, प्रदेश सरकारसँग माग गरेका छौँ। त्यसलाई चाहिँ धेरै संरचनाहरू त्यहाँ बनिसकेको छ, केही संरचना बनाउन सकियो भने र अहिले हाम्रो यो जुन चालिसेबाट जाने रोडमा चाहिँ त्यो हामी पिचको लागि पनि हामीले चाहिँ यसपालि माग गरेका छौँ। यो दुईवटा भयो भने यो अप्चुली पार्क चाहिँ असाध्यै रमणीय ठाउँ छ, त्यहाँ म पनि पुगेँ र विशेष गरेर पर्यटकहरू आउने सम्भावना भएको ठाउँ त्यो एउटा त्यो रह्यो भने अर्को एउटा हाम्रो तुती झरना छ। तुती झरना भनेको 2 र 3 नम्बरको चाहिँ सिमाना पर्छ। त्यहाँ पनि लगभग लगभग चाहिँ तपाईँको पर्यटक हिसाबले त्यहाँ बाटो लान असाध्यै कठिनाइ भयो। म अस्ति आफू पनि पुगेर हेरेँ र त्यहाँ हामीले बाटो लाने कतैबाट व्यवस्थापन गर्न सक्यौँ भने त्यो पनि एउटा सम्भावित कुरा रह्यो। जुन अहिले हामीले चाहिँ जुन मैले यो बोटिङको कुरा गरेँ, यो बोटिङले त यो चाहिँ प्रत्यक्ष नै पर्यटकसँग प्रभाव पार्छ र जोडिने अन्य कुरा रह्यो।
यो त देशव्यापी रूपमै प्रभाव पार्छ।
र विशेष गरेर हामी कहाँ यही 3-4वटा चाहिँ पर्यटकीय स्थलहरू हामीले बनाउन सक्यौँ भने जस्तै गुम्बा डाँडा भन्ने छ यो 7 नम्बरको माथि होइन, यस्तो यस्तो ठाउँहरूलाई हामीले चाहिँ प्रमोट गर्न सक्यौँ भने मलाई लाग्छ पर्यटकीय भिड ल्याउने सम्भावनाहरू गजुरी गाउँपालिकामा रहेकै छ।
यहाँहरूको 2 वर्ष कार्यकाल पुरा पनि भयो, अब तेस्रो वर्षमा बिस्तारै पाइला टेक्दै हुनुहुन्छ। अहिले अब नयाँ आर्थिक वर्ष पनि सुरुवात हुने क्रममा छ। अबको वर्षमा यहाँले अघि पनि धेरै कुराहरू जोडि नै सक्नु भएको छ, यहाँहरूले पूर्व बजेट तयारी पनि गरिसक्नुभयो। अब चाहिँ कसरी अगाडि बढ्दाखेरि गजुरी गाउँपालिका समृद्धि बन्न सक्लान्, यहाँको गाउँवासीहरू सुखी बनाउन सक्लान्, के कुराहरूमा सोचिराख्नु भएको छ, थोरै जानकारी गराइदिनुहोस्।
अनि विशेष गरेर त हामीले अब जनतालाई रोड खन्ने, रोड बनाउने भन्ने हिसाबले चाहिँ समृद्धि हुन्छ भन्ने भन्दा नि मलाई लाग्ने कुरा हामी अब नयाँ ट्र्याक हामी खोल्दैनौँ, त्यो हामी नीति कार्यक्रममै ल्याइसकेका छौँ। नयाँ ट्र्याक अब खोल्नुपर्ने आवश्यक पनि छैन। विशेष गरेर हामीले सङ्घ र प्रदेशबाट जति चाहिँ विशेष अनुदान अथवा चाहिँ समपूरक जति आउँछ त्यसले नै रोडको काम गर्ने र विशेष गरेर पिचै गर्ने, मैले तपाईँलाई अघि भनिसकेँ। अब हाम्रो चाहिँ जुन पोइन्टबाट काम सुरु हुन्छ त्यो पोइन्टबाटै पिचको सुरु हुन्छ अथवा ढलानको काम सुरु हुन्छ। विशेष गरेर यो विकासको कुरा यतापट्टि गयो र जनतासँग कम्तीमा पनि आत्मनिर्भर हुने कुरा र व्यवसाय बनाउने कुरा चाहिँ चुनौती कुरा हो। त्यो त्यस्तो कुराहरूलाई चाहिँ बढी चाहिँ जोड्नुपर्छ गाउँपालिकाले भन्ने हिसाबले सोचेर हामी अगाडि बढेका छौँ। अब हामीले जस्तै पर्यटक हिसाब गर्ने, पर्यटकीय कामहरू गर्ने, त्योसँग चाहिँ जनताहरू जोडिने, युवाहरू जोडिने कुरा रहन्छ। अनि अर्को चाहिँ कम्तीमा भने हामीले अहिले भने नि त, जस्तै हामी सिटिभिटीमा हामी झन्झनै चाहिँ 57जना जतिलाई हामीले चाहिँ छात्रवृत्ति दिएका छौँ। कुन मानेमा दिएका छौँ भने त्यो चाहिँ सिपसहितको चाहिँ उत्पादन हुने हो कि त्यो सिपसहित उत्पादन हुने र सिपसहित उत्पादन हुँदाखेरि त आत्मनिर्भर त्यहाँ पढ्दा पढ्दै भयो कि हुने।
उत्पादन हो, हो।
त्यो भएको कारणले कम्तीमा नि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम्तीमा छात्रवृत्ति दिनुपर्छ है हामीले सरकारले। किनभने तपाईँलाई भनिहालौँ, विशेष गरेर तपाईँको अहिले चाहिँ सिटिभिटी पढ्ने भनेकै अलिकति निम्न स्तरका होइन, पिछडेका वर्गहरू होइन, दलित जनजाति चाहिँ अरू भनौँ न ठुल्ठुलो महँगो कलेज पढ्न नसक्ने विद्यार्थी नै आउने हो नि यहाँ त होइन।
हो, हो।
त्यो भएको कारणले पनि कम्तीमा नि होइन एउटा सरकारको अनुभूति उहाँले गर्नुहुन्छ, भोलि उहाँ एउटा विशेष विज्ञ हुनुहोला, कम्तीमा गैर गाउँपालिका सरकारले मलाई यहाँसम्म पढाइदियो, नभए मेरो घरको त्यो हैसियत मेरो थिएन भन्ने कुरा नि रहन्छ भन्ने हिसाबले त्यतापट्टि पनि जोडिएको छ।
हो।
त्यताबाट नि कम्ती जोडिन्छ, कम्ती त्यताबाट पनि एउटा आत्मनिर्भर हुने कुरा रहन्छ भन्ने कुरा सोचिने कुरा एउटा कुरा रह्यो। दोस्रो कुरा अब हामीले भने त युवा लक्षित कार्यक्रमहरू हामीले धेरैभन्दा धेरै ल्याउने र अर्को कुरा हामीले गोरुलाई पाल्नेलाई प्रोत्साहन गर्ने भनेर जुन भनेका छौँ त्यो हामी निरन्तरता दिन्छौँ। यसपालि 10 लाख छुट्याउँछौँ, अब 20 लाख छुट्याउँछौँ, त्यो पनि हामी निरन्तरता दिँदै जाने र दिँदै गएपछि कम्तीमा पनि समृद्धि गाउँपालिका हुनलाई कम्तीमा पनि यहाँको जनता पनि चाहिँ सुखीमय त हुनु पर्ला नि त।
सुखी हुनु पर्यो।
सुखीमय भएपछि नै बल्ल समृद्धि पालिका बन्ने होला। त्यो भएको कारणले यस्तै यस्तै कुराहरूलाई जोडेर गयो चाहिँ जुन युवा सर्कलले गर्ने कामहरूको विषयमा हामी पनि ध्यान दियौँ भने मलाई लाग्छ यस्तै यस्तै कुराले गर्दाखेरि सम्पूर्ण चाहिँ सबै घरमा भरिपूर्ण भएपछि बल्ल चाहिँ समृद्धि गाउँपालिका बन्ने हो। त्यसको लागि नै हामी चाहिँ कम्तीमा पनि त्यही फिल्डबाट नै हामी लाग्न पर्ने हुन्छ। त्यही फिल्डबाट हामी लागेपछि बल्ल नै समृद्धि बन्छ भन्ने हिसाबले हामी सोचेका छौँ। त्यही अनुरूप चाहिँ हामी चाहिँ के के काम गर्दाखेरि युवा लक्षित कार्यक्रम हुनसक्छ भन्ने हिसाबले हामी सोचेका छौँ। त्यही अनुसारले हामी कार्यक्रम गर्छौँ।
हजुर, अन्त्यमा ज्येष्ठ नागरिक सम्मानको लागि गाउँपालिकाले के के गरिराख्नु भएको छ, के गर्ने सोचमा हुनुहुन्छ?
ज्येष्ठ नागरिक सम्मानलाई तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालतिर हेर्नुभयो होला, हामीले गजुरी गाउँपालिकाभरिको अपाङ्गता भएकालाई सम्पूर्णलाई अस्ति हामीले व्हीलचेयर वितरण गऱ्यौँ।
हो।
विशेष गरेर व्हीलचेयर वितरण गऱ्यौँ। कम्तीमा पनि उहाँको एउटा सहारा भयो।
भयो।
घरको चाहिँ अब चाहिँ गार्जेनभन्दा अथवा चाहिँ घरको कोही परिवार सहारा हुन्थ्यो भने अब उहाँको सहारा त्यो परेन, आफू नै व्हीलचेयरबाट जान सक्ने भयो। व्हीलचेयर हामीले अस्ति वितरण गरेका छौँ। अब वृद्ध वृद्धाहरूलाई हामीले चाहिँ छडीहरू गरेका छौँ, चाहिँ गरेका छौँ। अस्ति तपाईँले देख्नुभयो भने धेरै सामाजिक सञ्जाल भाइरलै भएको एउटा हाम्रै चालिसेको एउटा भाइ चाहिँ खुट्टा चाहिँ विगत झन् झन् 20-25 वर्ष अगाडिदेखिको चाहिँ खुट्टा गुमाएर बसेको दुर्घटनामा हामीले उहाँलाई खुट्टा झन् झन् 3 लाख चान्चुनको चाहिँ हामीले एउटा चाहिँ खुट्टाको व्यवस्थापन गरिदियौँ, कृत्रिम खुट्टाको व्यवस्थापन गरिदियौँ।
कृत्रिम
अब उहाँले अहिले चाहिँ त्यो सामाजिक सञ्जालभरि असाध्यै राम्रो काम हो सरकारको भनेर, किनभने उहाँ अब आफूले आफू आत्मनिर्भर भएर चाहिँ हिँड्नै सक्ने भएपछि त आफूले काम गरेर आत्मनिर्भर हुन्छ भन्ने हिसाबले नै हामीले त्यो गरेका छौँ। ज्येष्ठ नागरिकहरूमा हामीले विशेष गरेर विभिन्न जस्तै हाम्रो भद्रकाली चाहिँ वृद्धाश्रम छ, त्यहाँ हामी हरेक कार्यक्रममा लिएर गइरहेको छु।
वृद्धाश्रम
म महिनाको एकपटक चाहिँ स्वास्थ्य परीक्षण भनेको छु। स्वास्थ्य परीक्षण हाम्रो महिना एकपटक चाहिँ हामी स्वास्थ्य परीक्षण गरिरहेका छौँ। विभिन्न कार्यक्रममा म आफू चाहिँ धेरै पटक म जोडिएको छु त्यहाँ, जोडेर त्यहाँको चाहिँ अब फलफुलहरू चाहिँ जुसहरू बिस्कुटहरू होइन सबै बाँड्ने र सँगसँगै एउटा चाहिँ त्यहाँ गुरु चाहिँ के अरे गुरु चाहिँ ऊ चाहिँ एउटा चाहिँ शिक्षालय छ, त्यहाँ पनि हामीले गजुरी गाउँपालिका बजेटै हालिदिएर यसरी 5 लाख हालेर त्यहाँको चाहिँ रङरोगनहरू गर्नु भनेर मैले चाहिँ व्यवस्थापन गरिदिएको छु। त्यहाँ रङरोगन भएको छ। विशेष गरेर वृद्धहरूलाई अब हामीले ज्येष्ठ नागरिकहरूलाई जस्तै घुमाउने, टुटो घुमाउने, लाने र अनि सम्मान गर्ने चाहिँ डाक्ने, सबैलाई डाकेर एउटा सम्मान गर्ने र ज्येष्ठ नागरिकसँग हामी छौँ है भन्ने वातावरण बनाउने। र अर्को कुरा के हो भने अब हामीले जुन सुरक्षा भत्ता भनेर भनेका छौँ, अब अहिले त हामीले जम्मै उहाँहरूको खाता खाता जान्छ त बैङ्कबाट, तर हामीले के गरेका छौँ खाता खाता गरेर हुन्न, जस्तै 3 4 7 8 भने अहिले पनि भने जोडेँ, किनभने सबैको चाहिँ घरमा पर्याप्त हुँदैन, कसैले त्यही वृद्ध भत्ता लिएर नै चाहिँ आफ्नो चाहिँ गुजारा चला हुन्छ।
ब्याङ्कमा भौगोलिक विविधता हुँदैन। हो।
त्यो भएको कारणले हामी बैङ्कमा होइन, उहाँहरू उहाँदेखि आउन चाहिँ खर्च हुन्छ, गाह्रो हुन्छ, त्यो गर्नुहुन्न भनेर अहिले हाम्रो गजुरी गाउँपालिका दुईवटा गाडी हामीसँग चाहिँ छ। त्यो दुईवटा गाडी हामी परिचालन गर्छौँ वृद्ध भत्ता बाँड्ने दिन। दुईवटा गाडी टोल टोलमा उहाँहरूको त घर घरमा टोल टोलमा पुर्याउँछौँ।
टोल टोलमै पुर्याएर दिनुहुन्छ घर घरमा।
अहिलेसम्म हामी पुर्याइरहेका छौँ। दुईवटै गाडी हामी परिचालन गर्छौँ। 4 नम्बर पऱ्यो भने हामी गाडी जान्छौँ, बैङ्कको मान्छे लान्छौँ, हाम्रो गाडीमा हाम्रो पालिका प्रहरी जान्छ र चाहिँ टोल टोलमा जस्तै 3-4 टोलमा हामी गएर बाँड्छौँ। विशेष गरेर सबै उसमा चाहिँ गरेको छौँ। कमसेकम वृद्धहरूलाई कमसेकम सरकारको अनुभूति हुनुपर्छ र सरकारको अनुभूति हुन दिनुपर्छ है भन्ने हिसाबले हामीले अहिले वडा अध्यक्षहरूलाई खटाएका छौँ। वडा अध्यक्षहरू नै आफू लाग्नुहुन्छ र गाडीमा गएर सबै घर घरमा गएर वृद्ध भत्ता हामी बाँडिरहेका छौँ। विशेष गरेर वृद्ध लक्षित कार्यक्रमहरू हामीले अब अलिकति फरक ढङ्गले ल्याउने कि, किनभने त्यो टुर लाने घुमाउनु लाने यसो घुम्या भरा सकिने भन्ने भन्दा नि वृद्धहरूलाई कम्ती भजन कीर्तनहरू गाउने ठाउँहरू जस्तै चाहिँ हामीले कहाँ कहाँ सम्भावना छ, 8वटा वडामा कुन कुन ठाउँमा सम्भावना छ, त्यो भएर कम्ती एउटा त छारी जस्तो नि हुन्छ र सबै वृद्धहरू त्यहाँ आउने बस्ने भजन गाउने चाहिँ गफ गर्ने ठाउँ पनि हुनुपर्छ है। यो आदान प्रदान गर्ने ठाउँ पनि हुन्छ र अनि यो घुमाउने लाने कुरा चाहिँ सरसर होइन भन्ने हिसाबले त्यो ढङ्गले सोचेको छ।
आफ्नो अनुभव आदान प्रदान गर्ने।
वृद्धहरूलाई त्यसरी चाहिँ जाने कि भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
अन्त्यमा हामीले अस्तितिर पनि देख्यौँ हजुरको कार्यकक्षमा धेरै नागरिकहरू हजुरसँग एकदम जानकारी लिन अहिले भुक्तानीको बेला पनि छ। यो अन्तिम अन्तिममा आइपुग्दाखेरि अब धेरै काम सम्पन्न भएर भुक्तानीको लागि आउने गरेका पनि छन्। हजुरसँग धेरै विश्वास गरेर नागरिकहरूले कतिपय छाप नहानिकन साइन नहानिकन हजुरले एकदमै मितव्ययपूर्ण ढङ्गले एकदमै सहज रूपमा यहाँले यहाँ छाप हान्नुहोस्, यसरी गर्नुहोस् भनेर पनि निर्देशन गरिरहेको हामीले देख्यौँ। अब नागरिकहरूमा अहिलेसम्म पनि चेतना नभएको उपभोक्ता समितिहरूमा के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ थोरै उहाँहरूलाई?
होइन, विशेष गरेर चाहिँ हाम्रो गजुरी गाउँपालिका तपाईँले हेर्नु भने अहिले यसपालिको बजेट हाम्रो लगभग योभन्दा झन्डै झन्डै एक महिना अगाडि हामी सबै कामको चाहिँ लगभग लगभग फाइनल भइसकेको छ। सबै कामहरू हामी जहाँ जहाँ योजना हाले हो त्यो योजना सम्पन्न भइसकेको छ।
सबै सम्पन्न भइसक्यो।
विशेष गरेर भुक्तानीमा थोरै समस्या छ। मलाई लाग्ने कुरा के हो भने जो चाहिँ समिति हुन्छ, समितिको मान्छे आइसकेपछि तपाईँको 1 लाखको, 1.5 लाखको, 2 लाखको एउटा समितिको गर्दा समिति बनाएको हुन्छ। उहाँहरू चाहिँ 4 नम्बरदेखि 3 नम्बरदेखि 7 नम्बरदेखि 8 नम्बरदेखि आउँदाखेरि एकपटक घुमाएर आउँदाखेरि 2-3 हजार रुपियाँ खर्च हुन्छ। विशेष गरेर दोहोऱ्याएर आउन हुन्न त दुःख दिनु हुन्न, दोहोऱ्याएर आउनु हुन्न भन्ने हिसाबले म आफूले पनि मेरो चाहिँ कार्यालय सहयोगी पनि छ, उहाँलाई पनि मैले खटाउँछु। तपाईँ यो सुभाको समस्या के हो भन्नुहोस्, गर्नुहोस् म भन्छु। चाहिँ अनुगमनको कुरा गर्नु भने मैले उपाध्यक्षलाई भन्छु, तपाईँले सानो गर्नुहोस्, नभए अलिक गएर हेर्नुहोस्, यो जनता दुःख नदियो भने आउँछु। उहाँले पनि त्यो अनुसार काम गर्नुभएको छ। मलाई लाग्छ गजुरी गाउँपालिकामा उपभोक्ता समिति एकपटक बनाएर आएपछि चाहिँ दोहोऱ्याएर नआउने एउटा कुरा र अर्को कुरा चाहिँ अहिले अलिकति समस्या भएको चाहिँ के हो भने सङ्घ र प्रदेशबाट जति हामीलाई चाहिँ बजेट आउँदा अनुदानमा आउने हो दिएको हो, हामी जुन अनुसार बजेट बनायो त्यो अनुसारको अहिले झन् झन् हाम्रो 44% पैसा चाहिँ रोकेर आएको छ।
रोक्यो,
त्यो पनि रोकेर आउँदा पनि अझै मैले के भनेको छु, अस्ति चाहिँ प्रमुख प्रसादजीले म बसेर अब यो पैसा सीमित छ के गर्ने अझै भनेपछि मैले के भने ठुल्ठुलो ठेकेदार रोक्ने, ठुल्ठुलो ठेकेदार रोक्ने त सकिन्छ नि त, ठुल्ठुलो ठेकेदारलाई रोक्ने र त्यो यो चाहिँ सानो सानो चाहिँ टुक्री योजनाहरूको चाहिँ भुक्तानी गर्ने भनेर अस्ति भर्खरै मेरो टिममा झन् झन् 15-20 वटाको चाहिँ योजनाहरूको काम आएको थियो।
सक्यो,
मैले त्यो सबै भुक्तानी गर्ने र ठुल्ठुलो ठेक्काहरूको काम रोक्ने, भुक्तानी रोक्ने, उहाँहरूलाई अप्ठ्यारो हुँदैन। तर उहाँलाई चाहिँ अप्ठ्यारो हुन्छ। 1 लाखको चाहिँ समिति बनाएको छ अनि उहाँ पाँचताले आउँदाखेरि 25,000 खर्च हुन्छ होइन, समस्या हुन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ यो सानो सानो टुक्री योजनाहरूको जम्मै भुक्तानी गर्ने र ठुल्ठुलो योजना रोक्ने भन्ने हिसाबले अहिले हामी सबैलाई चाहिँ भुक्तानी गरेर पठाएका छौँ।
हो, अहिले फाइनलाइज भइसक्यो।
अहिले लगभग सबै चाहिँ फाइनलाइज गरिसकेका छौँ। ठुल्ठुलो बजेटहरू बरु त्यसलाई चाहिँ ब्रेक गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। मलाई लाग्छ यो असारको पहिलो दोस्रो हप्ता हामीसँग केही पैसा आउँछ, त्यो पैसाले फेरि चाहिँ सबैलाई हामी चाहिँ भुक्तानी दिन सक्छौँ।
हुन्छ, हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी अब 3 वर्ष कार्यकाल पनि यहाँको सुखद र सुखमय र यहाँको सफलता नै बितोस् भन्ने हाम्रो कामना। धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद। अब मलाई यो गजुरी गाउँपालिका जनता अथवा चाहिँ तपाईँको मिडियामा मलाई ल्याएर मेरो कुराहरू गजुरी गाउँपालिका सम्पूर्ण जनतालाई पुर्याउने काम गरिदिनु भएकोमा दिव्य दर्शनलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शक महानुभाव, आज हामीले गजुरी गाउँपालिकाको समग्र विषयवस्तुसँग आबद्ध रहेर गजुरी गाउँपालिकाका अध्यक्षसँग विशेष कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै यहाँहरूको केही जिज्ञासा वा गुनासो छन् भने हामीलाई कमेन्ट वा फोन नम्बरबाट मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो अफिसियल नम्बर 010 521 260 र 98 40 48 47 63 कल गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। आगामी कार्यक्रममा फेरि जोडिनेछौँ। नमस्कार।